प्रस्तुत छ 2079 साल माघ महिनाको मासिक राशिफल। जय शम्भो, हर हर महादेव। सम्पूर्ण नमस्कारसँगै हार्दिक स्वागत छ। म गंगासागर उपाध्याय। मैले यो भिडियोमा यो 2079 साल माघ महिनाको मासिक राशिफल प्रस्तुति लिएर उपस्थित भएको छु। विशेष गरेर भिडियोको सुरुवाती चरणमा ग्रह परिवेश अनि यो महिनामा पर्ने शुभ मुहूर्तको बारेमा, त्यस्तै गरी धार्मिक सांस्कृतिक चाडपर्वको बारेमा र अन्य के के परिवर्तन हुन्छन् त्यो बारेमा चर्चा गर्नेछु। त्यस पछाडि तपाईको राशिफल, राशिफलमा पनि मेषदेखि मीनसम्म रहेका 12वटै राशिको ग्रह परिवेश अनुसारको फल के कस्तो मिल्छ र क्षेत्रगत रूपमा मिसाएर हेर्दा त्यसको कति प्रतिशत भाग्यबल रहन सक्दछ त, अनि कमजोर ग्रह भएमा के उपाय गरेर अगाडि बढ्दा सफलता हासिल गर्न सकिन्छ त, ती कुराहरू मैले विस्तृत रूपमा चर्चा गर्नेछु। भिडियो अत्यन्तै महत्त्वपूर्ण छ, हेरेर लाभ उठाउनुहोला। तपाईँ मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो रहँदा भिडियो मन पर्यो भने अवश्य पनि एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आउनुहोस् अब लागौँ प्रस्तुतितर्फ। विशेष गरेर यो महिनामा पनि नलनाम संवत्सर यो वर्षभरि नै रहने कुरा त रहि नै हाल्यो। त्यस्तै गरी श्री साके 1944 माघ कृष्ण पक्ष, माघ शुक्ल पक्ष र फाल्गुन कृष्ण पक्षको युक्ति यो 2079 साल माघ महिनामा रहनेछ। श्री सूर्य उत्तरायण प्रारम्भ हुनेछ माघ महिनाको 1 गतेबाट। त्यस्तै गरी ऋतुमा शिशिर ऋतु रहनेछ अनि अङ्ग्रेजी वर्षको 2023 जनवरी र फेब्रुअरी यो दुईवटा महिना यो महिनामा रहने अवस्था देखियो। अब धार्मिक सांस्कृतिक चाडपर्व कहिले कहिले के के छन् त त्यसबारेमा चर्चा गरौँ। माघ महिनाको 1 गतेको दिनमा श्री सूर्य उत्तरायण प्रारम्भ, त्यस्तै माघी पर्व, मकर स्नान सुरु र गोरखकाली पूजा समेत 1 गतेको दिनमा रहेको छ। त्यस्तै 2 गतेको दिनमा राष्ट्रिय भूकम्प सुरक्षा दिवस रहेको छ। 4 गतेको दिनमा षड्तिला एकादशी व्रत रहेको छ। 5 गतेको दिनमा प्रदोष व्रत रहेको छ। 7 गतेको दिनमा दर्श श्राद्ध र त्यस्तै हलो तथा निसी बार्ने दिन समेत सोही दिनमा रहेको छ। 8 गतेको दिनमा माघ शुक्ल पक्ष सुरु, श्री वल्लभ जयन्ती र सोनम लोसार समेत रहेको छ। 11 गतेको दिनमा तिलकुन्द चौथी रहेको छ। 12 गतेको दिनमा श्री पञ्चमी, बसन्त पञ्चमी, सरस्वती पूजा, बसन्त श्रवण, रति काम पूजा र हलो सारो गर्ने दिन समेत रहेको छ। त्यस्तै 13 गतेको दिनमा स्कन्द षष्ठी रहेको छ। 14 गतेको दिनमा अचला सप्तमी र रथ सप्तमी समेत रहेको छ। त्यस्तै प्रकारबाट 15 गतेको दिनमा भीष्माष्टमी रहेको छ। सोही दिनमा अष्टमी व्रत र गोरखकाली पूजा समेत रहेको छ। 16 गतेको दिनमा द्रोण नवमी र शहीद दिवस समेत रहेको छ। 17 गतेको दिनमा शल्य दशमी रहेको छ। 18 गतेको दिनमा भीमा एकादशी व्रत रहेको छ। 19 गतेको दिनमा प्रदोष व्रत र भीष्म द्वादशी रहेको छ। 20 गतेको दिनमा सौभाग्य सर्पदान रहेको छ। 21 गतेको दिनमा श्री पशुपतिनाथको छाया दर्शन गर्ने दिन रहेको छ। त्यस्तै 22 गतेको दिनमा पूर्णिमा व्रत, माघ स्नान र श्री स्वस्थानी व्रत पनि समाप्त हुँदैछ। 23 गतेको दिनमा फाल्गुन कृष्ण पक्ष प्रारम्भ हुन्छ। त्यस्तै प्रकारबाट यो महिनाको अन्तिम दिन यानि कि 29 गतेको दिनमा रवि सप्तमी व्रत रहेको छ। यो त यो महिनाभरिमा नै पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको बारेमा मैले यहाँहरूलाई अवगत गराइसकेको छु। अब विशेष गरेर विवाहको मुहूर्त कहिले छ, घर सर्ने अथवा यी मुहूर्तहरू कहिले कहिले के के छन् त त्यो बारेमा चर्चा गरौँ। सर्वप्रथम त विवाह मुहूर्त। विवाहको लागि 11 गते पछाडि मात्र विवाहको मुहूर्त रहेको छ। 11 गते, 12 गते, 13 गते, 18 गते, 25 गते, 26 गते र 27 गते यी दिनमा विवाहको मुहूर्त जुरेको छ। त्यस्तै व्रतबन्धको मुहूर्त पनि यो महिनामा जुरेको छ 12 गते र 27 गतेको दिनमा। त्यस्तै गरी गृह प्रवेश यानि कि घर सर्नको लागि मुहूर्त जुरेको छ कति कति गते भन्दा 4 र त्यस्तै गरी 13 गते यो दुई दिन घर सर्ने मुहूर्त जुरेको छ। त्यस्तै दोकान खोल्नको लागि पनि मुहूर्त जुरेको छ 4, 12, 13, 14, 27 र 28 यी दिनहरूमा दोकान खोल्ने मुहूर्त जुरेको छ। अन्नप्राशनको मुहूर्त अन्तर्गत 12 गते, 20 गते र 27 गते मुहूर्त जुरेको छ। त्यस्तै शिवपूजन अर्थात् रुद्राभिषेक गर्नको लागि मुहूर्तमा क्रमशः भन्दै जान्छु 1, 4, 5, 6, 9, 12 गते, 13 गते, 14 गते, 16 गते, 19 गते, 20, 21, 23, 26, 27 र 28 धेरै दिन छन्। त्यस्तै हवन जोड्ने दिन, अग्नि जोड्ने दिन निम्नानुसार रहेका छन् 4, 6, 8, 10, 12, 14, 16, 18, 20, 23, 25 र 27 गते यी दिनहरूमा हवन जुरेको छ। यिनै कुराहरूको मिश्रण यो महिनामा रहने अवस्था दियो। अब कुरा गरौँ ग्रह परिवेशको अवस्था के कस्तो छ त। विशेष गरेर माघ महिनाको 1 गतेको ग्रह कुण्डली मैले यहाँनिर बताउँदैछु। मेष राशिमा राहु ग्रह रहनेछ, वृष राशिमा मङ्गल ग्रह रहनेछ, त्यस्तै गरी तुला राशिमा केतु र चन्द्रमा ग्रहको युक्ति रहनेछ, त्यस्तै धनु राशिमा बुध ग्रह रहनेछ, त्यस्तै गरी मकर राशिमा सूर्य, शुक्र र शनि ग्रहको युक्ति रहनेछ भने मीन राशिमा बृहस्पति ग्रह रहनेछ। यो महिनामा 1 गतेको दिनमा यस्तो ग्रह परिवेश रहे तापनि प्रत्येक 2.25 दिनको दिनमा चन्द्रमा ग्रहले आफ्नो राशि परिवर्तन गर्नेछ। त्यस्तै गरी शुक्र ग्रहले 7 गते बेलुका 4:14 जाँदा कुम्भ राशिमा प्रवेश गर्नेछ। त्यस्तै बुध ग्रह 24 गते बिहान 5:49 जाँदा मकर राशिमा प्रवेश गर्नेछ। अनि शनि ग्रह जुन 2.5 वर्ष एउटै राशिमा रहन्छ, शनि ग्रह 27 गते बेलुका 9:31 जाँदा कुम्भ राशिमा प्रवेश गर्नेछ। जस सँगसँगै अढैया शनि र साढे साती शनि कुन कुन राशिलाई थियो त्यो परिवर्तन हुन्छ, त्यसका लागि मैले छुट्टै भिडियो बनाएको छु, त्यो पनि हेरेर लाभ उठाउनुहोला। यस्तो ग्रह परिवेशमा अब तपाईँको राशिलाई के कस्तो प्रभाव पर्दछ त, अब त्यो बारेमा चर्चा गरौँ। मेषदेखि मीनसम्म रहेका 12वटा राशिको क्रमशः राशिफल सुरु गरौँ। पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि,
तपाईँ मेष राशि हुनेजनहरू, तपाईँका लागि यो 2079 साल माघ महिना के कस्तो रहन सक्दछ त, ग्रह परिवेश के कस्तो रहेको छ अनि कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ त, त्यो कुरा अबको क्रममा चर्चा गर्दैछु। यो चर्चालाई अगाडि बढाउँ ग्रह परिवेशको अवस्थाबाट। सूर्य ग्रह तपाईँको राशिदेखि दशम भाव यानि कि कर्म भावमा रहनेछ यो माघ महिनाभरि नै, जसका प्रभावले सौख्य, कर्मसिद्धि भन्ने फल मिल्नेछ, सुख मिल्नेछ अनि गरेका काम कार्यहरू सफल पनि बन्नेछन्। लामो समयदेखि रोकिएका काम कार्यहरूले पूर्णता पाउनेछन्। मान, इज्जत, पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। विशेष गरेर नोकरीमा लाग्ने व्यक्तिहरूका लागि जस मिल्ने खाले समय रहेको छ। नेतृत्वगणको प्रियपात्र बन्न सक्नुहुनेछ। मानसिक क्षमताको कदर हुनेछ। शैक्षिक क्षेत्र, त्यस्तै गरी प्रशासनिक क्षेत्र, सरकारी क्षेत्रका तपाईँका रोकिएका काम कार्यहरू छन् भने यो महिनामा पहल गर्दाखेरिमा बन्ने सम्भावना पनि देखिन्छ। अनि रोजगारीको खोजीमा हुनुहुन्छ भने तपाईँलाई प्राप्त हुने सम्भावना पनि उत्तिकै रूपमा बढेर गएको छ। यो सूर्य ग्रह एकदमै राम्रो छ, कर्मभावमा छ, कर्मसिद्धि भन्ने फल मिल्छ। जुन कि रोकिएका काम कार्यहरू बन्ने अथवा कार्यक्षेत्रमा केही अदल बदल चाहनुहुन्छ भने तपाईँले प्रयास गर्दा बन्ने जस्ता शुभ सङ्केतहरू देखिन्छ यो माघ महिनामा। त्यस्तै गरी शुक्र ग्रहको अवस्था हेरौँ। शुक्र ग्रह पनि तपाईँको राशिबाट दशम भावमा नै रहनेछ यो महिनाको 7 गतेसम्म, जसका प्रभावले गर्नाले तपाईँलाई धर्मलाभ भन्ने फल मिल्नेछ। धार्मिक कृत्यमा तपाईँ सहभागी हुन पाउनुहुनेछ, परोपकारी कृत्यमा सरिक हुन पाउनुहुनेछ। विशेष गरेर अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाउनुहुनेछ। त्यस्तै गरी राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत राम्रो समय मान्नुपर्दछ 7 गतेसम्म। 7 गते पछाडि तपाईँको राशिबाट 11औं भावमा जान्छ शुक्र ग्रह, जस सँगसँगै धनागम भन्ने फल मिल्नेछ। धार्मिक कृत्यमा लागे सँगसँगै आर्थिक पक्षमा समेत उन्नति प्रगति गर्न सक्नुहुनेछ, पाउनुहुनेछ। राजनीतिमा नयाँ जिम्मेवारी प्राप्तिको योग समेत देखिन्छ। शुक्र ग्रह यो महिनामा मजबुत बनेर बसेको छ। अब कुरा गरौँ बुध ग्रहको। बुध ग्रह तपाईँको राशिबाट यो महिनाको 24 गतेसम्म नवम भाव यानि कि भाग्य भावमा रहनेछ र जसले धनक्षय, रोग भय भन्ने फल मिल्नेछ। तपाईँको स्वास्थ्यमा भने यसले के गडबडीको सङ्केत देखायो। तपाईँले आहार व्यवहारमा ध्यान दिनुहोला। छालासँग सम्बन्धित र मौसम परिवर्तनको असर स्वास्थ्यमा पर्ने यी कुराहरूमा भने सजग सचेत रहन आवश्यक देखिन्छ। 24 गते पछाडिको समयमा बुध ग्रह पनि तपाईँको राशिबाट दशम भावमा जान्छ र सुख सुभोग भन्ने फल मिल्नेछ। पहिला भएको खर्च पुनश्च तपाईलाई प्राप्त हुनेछ। रोकिएका वित्तीय कारोबारले क्रमशः गति लिनेछन्, बोलीको प्रभाव बढ्नेछ। र यो महिनामा अर्को एउटा शनि ग्रह, शनि ग्रहले पनि राशि परिवर्तन गर्नेछ। 27 गतेको दिनमा तपाईँको राशिबाट कर्म भावमा रहेको शनि ग्रह लाभस्थानमा जानेछ र सँगसँगै तपाईँलाई अढैया शनिको प्रभाव घटेर जानेछ, हटेर जानेछ। जस सँगसँगै अहिलेसम्म जति झुट्टा आरोप लागेको थियो, काम कार्यमा ढिला सुस्ती भएको थियो अनि धन रकम फसेको थियो, त्यो कुराहरूबाट तपाईलाई छुटकारा मिल्नेछ। गरेको लगानी सही ठाउँमा गरिनेछ अनि लाभस्थानमा स्थित शनि ग्रहका प्रभावले पहिलाबाट रोकिएका वित्तीय कारोबारलाई क्रमशः सुचारू गर्नेछन् अनि लागेको आरोप प्रत्यारोप पनि हटेर जानेछ। यी खाले शुभ सङ्केतहरू यो महिनामा देखिएको छ। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ मेष राशि हुने विद्यार्थी वर्गका लागि महिना अत्यन्तै शुभ छ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ अनि केही खाले परीक्षा अनि प्रतिभाका क्रियाकलापहरू खाले भयो भने त्यसमा पनि उत्कृष्ट नतिजा तपाईँलाई हात लाग्ने अवस्था यो महिनामा देखिएको छ। विद्यार्थी वर्ग अगाडि बढ्नुहोस्। तपाईँका लागि यो महिनाका लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू यो महिनाको मध्य अवधिमा थोरै अदल बदल अथवा केही झन्झटहरू आइलाग्ने हो कि भन्ने सम्भावना त छ र पनि आत्तिनु पर्दैन, त्यसबाट तपाईँलाई छुटकारा मिल्नेछ। अन्ततः जित तपाईँकै पक्षमा हुने सम्भावना देखिन्छ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 50%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू हतार गरेर नवीन लगानी नगर्नुहोला। 24 गतेसम्म कामचलाउ लगानीबाट अगाडि बढ्नु राम्रो हुन्छ। 24 गते पछाडिको समय भने आर्थिक दृष्टिकोणले उन्नतिकारक छ। नवीन लगानी, नवीन सम्झौता गर्ने, अगाडि बढ्ने खाले अवधि रहेको छ। त्यसकारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 40%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव महिनाको मध्य अवधिमा देखिन सक्दछ। त्यसलाई आफूले नै सुल्झाउने, सम्बन्धलाई निकट बनाउने प्रयास गर्नु राम्रो हुन्छ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा भने महिनाको उत्तरार्धको समयमा सम्बन्ध निकट बन्ने अवस्था देखिन्छ। होइन भने यो उत्तरार्धको समयमा त शुभ देखियो, पूर्वार्धको समयमा भने सानातिना कुराहरूमा ठाकठुक पर्ने अनि सम्बन्धमा केही तिक्तता आउने हो कि भन्ने सम्भावना छ। आफू नै लचिलो बन्नुहोला। त्यस्तै गरी तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, तपाईँका लागि समग्रतामा महिना शुभ छ। नवीन कदम चाल्दाखेरिमा तपाईँलाई सुखद परिणाम नै आउने अवस्था देखिन्छ। कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, बन्द व्यापारमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरू, महिनाको अन्त्य अवधिमा तपाईँले महिनाभरि गरेको दुःखको एक्कासी तपाईँलाई परिणाम आउनेछ, प्रतिफल प्राप्त हुनेछ। त्यसकारणले अल्छी नगर्नुहोस्, कार्यमा निरन्तर लागिरहनुहोस्। परिणामका लागि तपाईँ परिणाम आएन भनेर नैराश्य नबन्नु नै राम्रो हुन्छ। महिनाको अन्तिम समयमा राम्रो परिणाम हात लाग्नेछ। त्यस्तै गरी गृहिणी व्यक्तिका लागि भने महिना अलिकति उतार चढावका बावजुद पनि अगाडि बढ्नेछ, तर 7 गते पछाडि त्यो समस्या हट्छ र तपाईँका कामकारीहरू अगाडि बढ्नेछन्। धार्मिक क्रियाकलापमा सरिक हुन पाउनुहुनेछ। जिम्मेवारीलाई समयमा नै सकेर घुमफिरमा समेत तपाईँ निस्कन पाउनुहुनेछ। अनि वैदेशिक क्षेत्रका अपुरा कामकारीहरू छन् भने यो महिनाको उत्तरार्धको समयमा बढ्ने सङ्केत पनि एकदमै प्रबल देखिएको छ। मेष राशि हुने जनहरू विशेष गरेर तपाईँले आर्थिक लगानीमा ध्यान दिनुहोस् अनि स्वास्थ्यमा छाला र मौसम परिवर्तनको असर पर्ने अवस्था देखियो, त्यो कुरामा ध्यान दिनुहोस्। अन्य पक्षहरू भने यो महिनामा केही मजबुत बनेको अवस्था देखिएको छ। तपाईँ मेष राशि हुने जनका लागि यो महिनाका लागि सबैभन्दा शुभ बार रहेको छ आइतबारको दिन र अर्को शुक्रबारको दिन। र तपाईँले जीजीटीभी नेपाल मार्फत हामीले दैनिक राशिफलमा शुभ लाभ अमृत समय तालिका बताउँछौँ, त्यो हेरेर अनि त्यस अनुरूप आफ्ना कार्यहरूलाई अगाडि बढाउनु भयो भने छोटो समयमा अधिक लाभ उठाउन सक्नुहुनेछ। तपाईँको यो 2079 साल माघ महिना सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाईँ वृष राशि हुने जनहरू, तपाईँका लागि यो 2079 साल माघ महिना के कस्तो रहन सक्दछ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल रहनेछ र विशेष गरेर यो ग्रह परिवेश के कस्तो छ, कुन ग्रह कमजोर भएमा के उपाय गरेर अगाडि बढ्दाखेरिमा तपाईँलाई सकारात्मक ऊर्जा मिल्दछ त, त्यो कुरा अबको क्रममा चर्चा गर्दैछु। चर्चालाई अगाडि बढाउँ सूर्य ग्रहबाट। सूर्य ग्रह तपाईँको राशिबाट नवम भावमा रहनेछ यो महिनाभरि नै, जसका प्रभावले गर्नाले कान्ति क्षय भन्ने फल मिल्नेछ। तपाईलाई कता कता शारीरिक रूपमा आलस्यता पैदा हुनेछ, शारीरिक रूपमा कमजोरी भएको अनुभूति हुनेछ। यसले गर्नाले आफ्नो जिम्मेवारीहरूलाई समयमा नै पूर्ण गर्न सकिँदैन कि, मन हुँदाहुँदै पनि कार्यक्षेत्रमा अलि लगनशील भएर अगाडि बढ्न सकिँदैन कि भन्ने सम्भावना छ। त्यसकारणले पनि जाँगरिलो बन्नुहोस्, आहार विहारमा विशेष ध्यान पुर्याउनुहोस् र प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई तामाको कलशले जल चढाउने गर्नुहोस्। ओम घृणी सूर्याय नमः यो मन्त्र जप गर्ने गर्नुहोस्। यसले तपाईलाई सकारात्मक ऊर्जा मिल्नेछ र काम कार्यहरूमा अलि जागरुकताका साथ अगाडि बढ्न पनि सक्नुहुनेछ। नेतृत्वगणको साथ समर्थन भने तपाईलाई मिल्नेछ। अनि प्रशासनिक क्षेत्र अनि सरकारी क्षेत्रका अपुरा काम कार्यहरू छन् भने कोही साथीसँगी लिएर अगाडि बढ्नुहोस्, काम कार्यहरू पनि बन्नेछन्। त्यति हो, सूर्य ग्रहको उपासना भने गर्न आवश्यक देखिन्छ। त्यस्तै गरी शुक्र ग्रहको कुरा गरौँ। शुक्र ग्रह पनि तपाईको राशिबाट नवम भावमा रहनेछ यो महिनाको 7 गतेसम्मको अवस्थामा, जसका प्रभावले सुख लाभ भन्ने फल मिल्नेछ। 7 गते पछाडि दशम भावमा गए सँगसँगै धर्म लाभ भन्ने फल मिल्नेछ। समग्रतामा शुक्र ग्रहको अवस्था भने राम्रो छ। यसले तपाईलाई राजनैतिक क्षेत्रमा केही उन्नति प्रगति गराउनेछ, नयाँ जिम्मेवारीहरू प्राप्त हुनेछ अनि सुख सहेलका कुराहरूमा समेत समय व्यतीत हुनेछ। श्रृङ्गारिक कृत्यमा ध्यान जानेछ र विशेष गरेर शुक्र ग्रह राम्रो भइसकेपछि तपाईलाई घुमफिरमा समेत समय व्यतीत गर्न पाउनुहुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्धलाई पनि यसले निकट बनाउनेछ। समग्रतामा शुक्र ग्रहले यो महिनामा तपाईलाई पूर्ण रूपमा साथ दिएको छ। बुध ग्रह तपाईको राशिबाट अष्टम भावमा रहनेछ यो महिनाको 24 गतेसम्मको अवस्थामा, जसका प्रभावले धनादि लाभ भन्ने फल मिल्नेछ। अष्टम भावमा नै रहे तापनि यो बुध ग्रहले तपाईले गरेको लगानी सही ठाउँमा गरिने, त्यसको प्रतिफल राम्रो दिने अनि सँगसँगै बोलीको प्रभाव पनि यसले अलि मजबुत बनाउने, सँगसँगै तपाईले क्रय विक्रय गर्दाखेरिमा आफ्नो नाफा दर राख्न सक्ने त्यो खाले अवस्था छ। बुध ग्रहले राम्रो अवस्था दियो, तर 24 गते पछाडिको समय भने अलि कमजोर छ। शारीरिक रूपमा अलि अशक्त बनाउनेछ, स्वास्थ्यमा केही गडबडी ल्याउन सक्दछ। आहार विहारमा ध्यान दिनुहोस्, स्वास्थ्यको ख्याल गर्नुहोस्। र साथै अर्को कुरा, यो महिनामा शनि ग्रहले पनि तपाईँको राशिबाट नवम भावमा थियो, नवम भावबाट दशम भावमा भ्रमण गर्दैछ। नवम भावमा रहँदाखेरिमा पाप धननाश भन्ने फल मिल्नेछ भने यो महिनाको 27 गते पछाडि दशम भावमा गए सँगसँगै वैमनस्य वैकल्प भन्ने फल मिल्नेछ। यसरी हेर्दा शनि ग्रह पनि कमजोर नै छ। यो महिनाको 27 गते पछाडि तपाईलाई अढैया शनिको प्रभाव पनि रहनेछ, जसका प्रभावले शारीरिक आलस्यता अनि तपाईको बोलीको गलत अर्थ लगाउने, धन रकम फस्ने, ठुलो लगानी गर्दाखेरिमा एक विशेष ध्यान पुर्याउन जरुरत देखिन्छ। हड्डी नसासँग सम्बन्धित समस्याहरू अलि पैदा हुन सक्दछ। तपाईले सही मानेर अरूलाई केही अर्ती उपदेश दिँदाखेरिमा समेत त्यसको गलत अर्थ लगाउन सक्दछन्। यी कुराहरूमा विशेष ध्यान दिनुपर्दछ। 27 गते पछाडि अढैया शनिको प्रभाव तपाईको जन्म लग्न कुण्डलीमा यदि शनि ग्रह बलवान छ भने कम मात्रामा यस्तो अशुभ फल मिल्छ, यदि कमजोर छ भने अधिक रूपमा यो अशुभ फल मिल्छ। त्यसकारणले प्रत्येक शनिबारको दिनमा 27 गते पछाडि प्रत्येक शनिबारको दिनमा शुद्ध भोजन गर्ने, सकेसम्म व्रत बस्ने, ओम सम शनैश्चराय नमः यो मन्त्र जप गर्ने अनि तपाईले प्रत्येक शनिबारको दिनमा तामाको कलशले सूर्य उदय पूर्व नै तपाईले त्यो पिपलको रुखमा जल चढाउने गर्नुहोला। त्यसले पनि शनि ग्रहको अशुभ फलबाट जोगिन सक्नुहुन्छ। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। विद्यार्थी वर्गका लागि यो महिना राम्रो छ, तर 24 गते पछाडिको समय अलिक कमजोर बन्न सक्दछ। त्यसकारणले 24 गते पछाडि अलि बढी जोड दिनुहोस् पढाइमा। त्योभन्दा अगाडि सामान्य तपाईँले ध्यान मात्र दिनुभयो भने पनि अध्ययन अध्यापन क्षेत्रमा उन्नति प्रगतिको सम्भावना एकदमै राम्रो देखिएको छ। यो अनुसार हेर्दा तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिका लागि अदल बदल अब्जसिलो समय मान्नुपर्दछ। अनि तपाईको कार्यक्षेत्रमा के अदल बदल, तपाईको जिम्मेवारीमा के अदल बदल हुने हो कि भन्ने सम्भावना छ। त्यसकारणले पनि तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 40% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू 24 गते अगाडि लगानी गर्दाखेरिमा कोही साथीसँगी अथवा कोही साक्षी राखेर लगानी गर्ने गर्नुहोला। आफू अलि बलियो भएर लगानी गर्नुहोला, राम्रो उन्नति प्रगति हुन्छ। तर 24 गते पछाडिको लगानी त्यति राम्रो देखिँदैन। गरेको लगानीबाट क्षणिक भरमा नै घाटा बेहोर्नु पर्ने हो कि भन्ने सम्भावना छ। त्यही अनुरूप तपाईले आफ्नो कार्ययोजनालाई अगाडि बढाउनुहोला। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 40% नै। पारिवारिक सम्बन्धमा सानातिना मनमुटावहरू त देखिन्छन्, त्यसलाई निराकरण गरेर अगाडि बढ्न सक्नुहुनेछ। पारिवारिक साथ सहयोग राम्रो पाउनुहुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध घनिष्ठ नै बन्नेछ। यो महिनाको मध्य अवधिमा थोरै गडबडी त हुन सक्छ र पनि त्यसलाई तपाईले सुमधुर बनाएर अगाडि बढ्न सक्नुहुनेछ। दाम्पत्य सम्बन्ध निकट रहनेछ। र त्यस्तै गरी यो महिनामा तपाई राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत नवीन कदमलाई अगाडि बढाउने खाले समय रहेको छ। काम गरेर देखाउने खाले समय रहेको छ। कृषि क्षेत्र, त्यस्तै गरी पशुपालन, श्रम मार्ग यी क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि महिनाको मध्यावधि अति राम्रो रहेको छ। तपाईँले गरेको श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ। गृहिणी व्यक्तिका लागि माङ्गलिक कृत्यमा सरिक हुन पाइनेछ, तर शिरसँग सम्बन्धित थोरै समस्या स्वास्थ्यमा देखिन सक्दछ। आहार विहारमा पनि ध्यान दिनुहोला। थोरै चिसोको समस्या पनि देखिन सक्दछ। स्वास्थ्यको ख्याल गर्नुहोला। तर जिम्मेवारीलाई भने समयमा नै सकेर अनि तपाईँले परोपकारी क्षेत्रमा अथवा माङ्गलिक कृत्यमा पनि समय दिन भ्याउनुहुनेछ। वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने यो महिनाको पूर्वार्धको समयमा बढ्ने सङ्केत छ। पहल गर्नुहोस्, अगाडि बढ्नुहोस्। तपाईँ वृष राशि हुनेजनहरू विशेष गरेर 27 गते पछाडि अढैया शनिको प्रभाव, त्योभन्दा अगाडि पनि शनि त्यति शुभ त छैन। त्यस्तै गरी यो महिनामा सूर्य ग्रह पनि कमजोर, जसको उपाय मैले अगाडि बताइसकेको छु, त्यो कुरालाई ध्यान दिँदै अगाडि बढ्नुहोला। तपाईँ वृष राशि हुने जनका लागि यो महिनाका लागि सबैभन्दा शुभबार शुक्रबार र बिहिबार रहेको छ। यिनै कुराहरूलाई ख्याल राख्दै र जीजीटीभी नेपाल मार्फत हामीले दैनिक राशिफल र त्यसमा शुभलाभ अमृत समय तालिका बताउँछौँ, त्यो हेरेर अनि त्यस अनुरूप आफ्ना कार्ययोजनालाई अगाडि बढाउनु भयो भने तपाईँले गरेका काम कार्यहरू सफल बन्नेछन्। तपाईँको यो 2079 साल माघ महिना सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाईँ मिथुन राशि हुनेजनहरू, तपाईँका लागि यो 2079 साल माघ महिना के कस्तो रहन सक्दछ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल रहनेछ र ग्रह परिवेश के कस्तो छ, कुन ग्रहले के सङ्केत जनाइरहेको छ अनि अशुभ भएमा के उपाय गरेर अगाडि बढ्न सकिन्छ त, त्यो कुरा अबको क्रममा चर्चा गर्दैछु। यो चर्चालाई अगाडि बढाउँ सूर्य ग्रहको अवस्थाबाट। सूर्य ग्रह तपाईँको राशिबाट अष्टम भावमा रहनेछ यो महिनाभरि नै, जसका प्रभावले रुग्णता भय भन्ने फल मिल्नेछ। स्वास्थ्यमा थोरै असर गर्नेछ यसले। त्यसकारणले प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई तामाको कलशले जल चढाउने गर्नुहोला। ओम गृणीश्वरीयाय नमः यो मन्त्र जप गर्ने गर्नुहोला। यसले तपाईँलाई सूर्य ग्रहको सकारात्मक ऊर्जा मिल्नेछ। सँगसँगै नोकरीमा यसले थोरै अब्जशिला कृत्यहरू गराउँछ कि भन्ने सङ्केत पनि छ। नेतृत्वगणसँगको सम्बन्धलाई घनिष्ठ राख्ने प्रयास गर्नुहोला। त्यस्तै गरी शुक्र ग्रह तपाईँको राशिबाट अष्टम भावमा रहनेछ यो महिनाको 7 गतेसम्म, जसको प्रभावले विपत्ति, धनक्षय भन्ने फल मिल्नेछ। अलिकति तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि यसले पनि केही अशुभ सङ्केतहरू देखायो। सँगसँगै राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि आरोप प्रत्यारोपका कुराहरू देखिएको छ। 7 गतेसम्म धैर्य गर्नुहोस्। 7 गते पछाडि तपाईँको राशिबाट नवम भावमा शुक्र ग्रह गए सँगसँगै सुख लाभ भन्ने फल मिल्नेछ। राजनैतिक क्षेत्रमा नवीन जिम्मेवारीहरू प्राप्तिको योग देखिन्छ अनि रमाइला क्रियाकलापहरूमा समेत तपाईँले समय व्यतीत गर्न पाउनुहुनेछ। घुमफिरमा समेत तपाईँले समय व्यतीत गर्न पाउनुहुनेछ। बुध ग्रहको अवस्था हेरौँ। बुध ग्रह तपाईँको राशिबाट सप्तम भावमा रहनेछ महिनाको 24 गतेसम्म, जसको प्रभाव केही कमजोर रहन सक्दछ। अनावश्यक क्षेत्रमा लगानी गरिने, अनावश्यक काम कार्यमा समय व्यतीत गरिने, गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू भने ओझेलमा पर्ने जस्ता केही अशुभ सङ्केतहरू देखिन्छन्। तर 24 गते पछाडि गरेको लगानी भने अत्यन्तै राम्रो बन्नेछ। त्यसबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। व्यावसायिक क्षेत्रमा तपाईँले नवीन सम्झौता गर्दै हुनुहुन्छ अथवा नवीन क्षेत्रको प्रवेश गर्दै हुनुहुन्छ भने 24 गते पछाडि नै गर्नु राम्रो हुन्छ। त्यस्तै गरी शनि ग्रह 2.5 वर्षसम्म एउटा राशिमा रहेको यो शनि ग्रह तपाईँको राशिबाट अष्टमबाट नवम भावमा भ्रमण गर्दैछ। जे होस्, दुवै भावमा रहँदाखेरिमा शनि ग्रहले पनि त्यति धेरै राम्रो फल दिँदैन। शनि ग्रहको उपासनाका लागि शनिबार शनिबार शुद्ध भोजन गर्ने, त्यस्तै गरी शनिबार शनिबार पिपलको रुखमा जल चढाउने गर्नु राम्रो हुन्छ। त्यसबाट सकारात्मकता मिल्नेछ। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि महिनाको सुरुवाती चरण यानि कि 7 गतेसम्मको अवस्था अलिक कमजोर कमजोर छ। पढाइमा भन्दा बाहिरी कुरामा मन जाने, गर्नै पर्ने काम कार्यहरूभन्दा अनावश्यक काम कार्यमा समय व्यतीत हुने, खेलकुद अथवा व्यावसायिक क्षेत्र तीमा ध्यान दिँदाखेरिमा तपाईँको अध्ययन कमजोर बन्छ कि भन्ने सम्भावना छ। विद्यार्थी वर्गले अलि बढी ध्यान दिएर अगाडि बढ्नुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 40%। नोकरीमा लाग्ने व्यक्तिहरू अलि अब्जसिलो समय छ। सकेसम्म नवीन जिम्मेवारीहरू नलिनुहोला। पहिला लिएका जिम्मेवारीहरूलाई पूर्ण गर्दै अनि अगाडि बढ्नु राम्रो हुन्छ। नेतृत्वगणसँगको सम्बन्धलाई घनिष्ठ राख्ने प्रयास पनि गर्नुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 40% नै। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू तपाईँले कामचौला लगानीबाट अगाडि बढ्नुहोस्। 7 गते पछाडि सानातिना सम्झौताहरू गर्नुहोस्, तर ठुलो लगानीका लागि 24 गतेसम्म पर्खनु नै राम्रो हुन्छ। 24 गते पछाडि व्यावसायिक क्षेत्रमा तपाईँले चालेका कदमहरू सफल बन्नेछन्, राम्रो आय आर्जन हुनेछ, बोलीको कदर हुनेछ, बोलीको प्रभाव जम्नेछ। त्यसकारणले पनि बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 50%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटावहरू महिनाको सुरुवाती चरणमा देखिए तापनि 7 गते पछाडि त्यो हटेर जान्छ र सम्बन्ध निकट बन्ने अवस्था देखिन्छ। त्यस्तै गरी प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा सानातिना ठाकठुक त पर्छन् र पनि त्यसले त्यस्तो धेरै जटिलता ल्याउँदैन, सम्बन्ध निकट नै बढ्ने अवस्था देखिन्छ। त्यस्तै गरी तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र त्यस्तै तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत महिनाको सुरुवाती चरणमा थोरै उतार चढाव त आउन सक्दछ 7 गतेसम्म, तर त्यस पछाडि ती उतार चढावहरू हटेर जान्छन् र तपाईँले चालेका कदममा अपरिचित व्यक्तिले समेत साथ समर्थन दिने अवस्था देखिन्छ। जुन अघि बताइयो नि, खेलकुद क्षेत्र, राजनैतिक क्षेत्र, कलाकारिता क्षेत्रमा नाम कमाउने खाले समयको आगमन हुन्छ 7 गते पछाडिको समयमा। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू यो बेलामा नयाँ दायरा बढाउँछु भन्दाखेरिमा घाटा बेहोर्नु पर्ने हो कि भन्ने सम्भावना छ। त्यसकारणले पहिलेबाट गर्दै आएका काम कार्यहरूलाई नै निरन्तरता दिनु राम्रो हुन्छ। आफ्नो दायरालाई जस्तो छ त्यसैलाई नै चलाउँदै अगाडि बढ्नुहोस् यो महिनामा। त्यस्तै गरी गृहिणी व्यक्तिका लागि यो महिना सानातिना मनमुटाव अथवा सानातिना उतार चढावहरू आए तापनि तपाईँले सम्बन्धलाई निकट बनाउँदै जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्न सक्नुहुन्छ भन्ने अवस्था देखिन्छ। त्यस कारणले पनि गृहिणी व्यक्तिले यो महिनामा तपाईँले आफ्नो समय सही तवरले अगाडि बढाउन सक्नुहुन्छ भन्ने सङ्केत देखिन्छ। वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने तपाईँले यो महिनाको उत्तरार्धको समयमा पहल गर्दाखेरिमा बनाउन सक्नुहुनेछ, तपाईँ सफल बन्न सक्नुहुनेछ। यसरी समग्रतामा हेर्दा तपाईँ मिथुन राशि हुनेजनहरू यो महिनामा सूर्य ग्रह कमजोर छ। आइतबार आइतबार उदाउँदा सूर्यलाई जल चढाउनुहोस्, ओम गृणीश्वरीयाय नमः यो मन्त्र जप गर्ने गर्नुहोस्। अनि अर्को शनि ग्रह पनि त्यति राम्रो नभएको हुनाले शनिबार शनिबार पिपलको रुखमा जल चढाउने, ओम सम शनैश्चराय नमः यो मन्त्र जप गर्ने गर्नुहोला। यसले तपाईँलाई स्वास्थ्यमा पनि राम्रो, आत्मबल आत्मविश्वासमा समेत बढोत्तरी भएर जाने र गरेका काम कार्यहरूबाट समेत सफलता मिल्ने हुन्छ। समग्रतामा मिथुन राशि हुनेजनहरू तपाईँका लागि यो महिनाका लागि सबैभन्दा शुभ बार रहेको छ बिहिबारको दिन र सोमबारको दिन। कुनै पनि नवीन काम कार्यको आरम्भ गर्दाखेरिमा शुभ लाभ अमृत समय तपाईँले पारेर अगाडि बढ्नुभयो भने त्यसबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुन्छ, जुन कुरा हामीले जीजीटीभी नेपाल युट्युब च्यानल मार्फत दैनिक रूपमा बताउँदै आइरहेका छौँ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो 2079 साल माघ महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि।
तपाईँ कर्कट राशि हुने जनहरू तपाईँका लागि यो 2079 साल माघ महिना के कस्तो रहेको छ त, ग्रह परिवेश के कस्तो छ अनि क्षेत्रगत रूपमा कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल रहनेछ त, त्यो कुरा अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथम त ग्रह परिवेशको अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रह तपाईँको राशिबाट सप्तम भाव यानि कि सातौं राशिमा यो महिनाभरि नै रहनेछ। सूर्य ग्रहको अलिकति कमजोर फल तपाईँलाई मिल्नेछ, अर्थ क्षति भन्ने फल मिल्नेछ। आर्थिक रूपमा यसले केही नोक्सानी, तपाईँलाई केही अरूको लैलैमा लाग्ने, उक्साटमा लाग्ने र धन रकम लगानी गर्दा फस्ने हो कि भन्ने सम्भावना छ, त्यसबाट जोगिनु राम्रो हुन्छ। अनि नेतृत्वगणको, मान्यजनको कुरा नसुन्दाखेरिमा पछि पछुताउनु पर्ने हो कि भन्ने सम्भावना पनि देखिन्छ। ती व्यक्तिहरूको आदर सत्कारमा कमी आउन नदिनुहोस्, सरसल्लाह परामर्श लिएर मात्र अगाडि बढ्न आवश्यक देखिन्छ। त्यस्तै गरी प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई तामाको कलशले जल चढाउने गर्नुहोला। ओम गृणी सूर्याय नमः यो मन्त्र जप गर्ने गर्नुहोला, त्यसले सकारात्मक ऊर्जा मिल्नेछ। सँगसँगै सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रमा नवीन सम्भावनाहरू भने देखिनेछ र नेतृत्वगणको विश्वासको पात्र पनि बन्न सक्नुहुन्छ। सानो सानो कुरामा केही डिस्कस भने पर्न सक्दछ। यी कुराहरूबाट जोगिनको लागि सूर्य ग्रहको उपासना अघि पनि बताइयो, त्यो कुरालाई ध्यानमा राख्दै अगाडि बढ्नुहोला। त्यस्तै गरी शुक्र ग्रह पनि तपाईँको राशिबाट सप्तम भावमा नै रहनेछ यो महिनाको 7 गतेसम्म, जसको प्रभाव अलिकति कमजोर नै छ। त्यस 7 गते पछाडि पनि तपाईँको राशिबाट अष्टम भावमा गए सँगसँगै शुक्र ग्रह यो महिना तपाईँका लागि कमजोर नै बन्ने अवस्था देखिन्छ। जब शुक्र ग्रह कमजोर रहन्छ, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिका लागि केही केही उतार चढावका कुराहरू देखिन सक्दछ। सामान्य कुरामा पनि तपाईँ त्यो विवादमा मुछिनु पर्ने जस्ता सङ्केतहरू पनि देखिन्छ। सजग संयम रहनुहोला। अनि फजुल खर्चमा तपाईँको धन रकम खर्च हुने, ऐस आराममा घुमफिरमा तपाईँको धन रकम खर्च हुने, समय बर्बादी हुने, गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू पछि पर्ने हुन् कि भन्ने सम्भावना पनि देखिन्छ। सजग संयम रहनुहोला। बुध ग्रह 24 गतेसम्म तपाईँको राशिबाट छैटौँ भावमा रहनेछ र अलाभ स्थिति भन्ने फल मिल्नेछ। त्यस्तै प्रकारबाट यो 24 गते पछाडिको समयमा सप्तम भावमा गए सँगसँगै धनहानि भन्ने फल नै मिल्नेछ। यसरी हेर्दा तपाईँका लागि बुध ग्रह पनि त्यति मजबुत देखिएन यो महिनामा। जब बुध ग्रह कमजोर भइदिन्छ, आर्थिक लेनदेनमा विवाद हुन सक्दछ अनि बोलीमा कठोरता जसका कारणले बोलीमा विवाद हुन सक्दछ। विशेष गरेर आर्थिक क्रियाकलापमा बोल्ने क्षेत्रमा, जस्तो शैक्षिक क्षेत्रमा लाग्ने अध्यापक वर्गहरू, त्यस्तै गरी मिडिया सेक्टरमा लाग्ने व्यक्तिहरूका लागि पनि थोरै बोलीका कारणले विवाद बढ्ने हो कि भन्ने सम्भावना छ। सजग संयम रहनुहोला। कर्कट राशि हुने जनहरू, तपाईँको राशिबाट सप्तम भावमा शनि ग्रह रहिरहेको छ। अब यो माघ महिनाको 27 गते पछाडि अष्टम भावमा जान्छ। जस सँगसँगै तपाईँका लागि भने यो शनि ग्रहले जुन पति पत्नी भावमा थियो, पति पत्नी टाढा टाढा हुनुहुन्थ्यो भने अब यो माघको 27 पछाडि त्यो कुरा हटेर जान्छ र नजिक बन्ने खाले अवसर पनि जुट्नेछ। सँगसँगै पति पत्नी बिचमा के असमञ्जस्यता थियो भने त्यो क्रमशः हटेर जान्छ। तर अष्टम भावमा रहेको शनिलाई त्यति राम्रो त मान्न सकिँदैन, तैपनि जति खाले तपाईँको श्रीमान श्रीमतीको बिचमा, प्रेम प्रेमिका बिचको सम्बन्धमा केही मनमुटाव थियो भने ती कुराहरू भने यसले हटाएर लानेछ। प्रत्येक शनिबारको दिनमा पिपलको रुखमा जल चढाउने गर्नाले शुभ सङ्केत पनि मिल्नेछ। सामान्य स्वास्थ्यमा भने गडबडी देखिन सक्दछ। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि भने यो महिना राम्रो छ। विशेष गरेर लामो समयदेखि बुझ्न नसकेका कुराहरू, सिक्न नसकेका कुराहरूलाई बुझेर सिकेर व्यवहारमा उतार्दै अगाडि बढ्ने खाले यो महिना पनि मान्न सकिन्छ। अनि खोजमूलक अध्ययन रहनेछ। प्रतिभाका क्रियाकलापहरूमा उच्च स्थान, धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिने जस्ता शुभ सङ्केतहरू पनि देखिन्छन्। अगाडि बढ्नुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू विवादको सामना गर्नुपर्ने अनि सामान्य कुरालाई पनि दोहोऱ्याएर तेह्राएर गर्नुपर्ने सम्भावना छ। सूर्य ग्रहको उपासना गर्नुहोस्, अघि पनि बताइयो त्यही विधि अनुसार अगाडि बढ्नुहोस्। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 40% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू काम चलाउ लगानीबाट मात्र अगाडि बढ्नुहोला। हदैसम्म तपाईँले लगानी गर्दाखेरिमा अथवा ठुलो लगानी गर्दाखेरिमा, अरू व्यक्तिको उक्साहटमा लगानी गर्दाखेरिमा फस्नु हो कि धन रकम भन्ने सम्भावना छ। अलि लामो समय कुरेर मात्र त्यसको प्रतिफल मिल्ने सम्भावना छ। सजग संयम रहनुहोला। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 40% नै रहनेछ। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता देखिँदैन। सम्बन्ध निकट नै बन्नेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा 27 गते पछाडि सम्बन्ध निकट बन्ने, टाढिएका तपाईँका सम्बन्धहरू पनि नजिकिने, सम्बन्ध निकट रहने खाले अवस्था पनि देखिन्छ। स्वास्थ्य अवस्थाका दृष्टिले भने महिनाको उत्तरार्धको समयमा थोरै हड्डीसँग नसासँग सम्बन्धित अनि मौसम परिवर्तनको असर स्वास्थ्यमा पर्ने जस्ता सङ्केतहरू छन्। स्वास्थ्यको विशेष ख्याल राख्नुहोला। अनि तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू नवीन लगानी नगर्नुहोला। पहिलाबाट गर्दै आएका आफ्ना नियमित क्रियाकलापहरूमा नै जोड दिनु, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। अनि राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत अलिकति विवादका बावजुद अगाडि बढ्नुपर्ने खाले समय छ। यो महिनाको सुरुवाती चरणमा थोरै केही नवीन सम्भावना त देखिन्छ र पनि आश देखाएर अनि तपाईँको फाइदा लुट्ने व्यक्तिहरू सक्रिय रहनेछन्। सजग संयम रहनु नै राम्रो हुन्छ। गृहिणी व्यक्तिका लागि यो महिना तपाईँका लागि अलिकति उतार चढावका बावजुद बित्नेछ। त्यति तपाईँले आफूले काम गरे अनुसारको जस नमिल्ने अनि काम गरे अनुसारको प्रतिफल नमिल्ने रहन सक्दछ। शनि ग्रहको उपासना गर्नु, सूर्य ग्रहको उपासना गर्नु राम्रो हुन्छ। वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने महिनाको उत्तरार्धको समयमा काम बन्ने सङ्केत पनि देखिन्छ। अहिले काम अलिकति ढिलो सुस्ती भएको थियो भने अन्तिम समयमा आएर महिनाको अन्त्य अवधिमा आएर अनि काम बन्ने सङ्केत पनि देखिन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ कर्कट राशि हुनेजनका लागि यो महिनाका लागि सबैभन्दा शुभ बार रहेको छ मङ्गलबारको दिन र बिहिबारको दिन। यी बारहरूमा नवीन सम्झौता गर्नु राम्रो हुन्छ। सँगसँगै हामीले जीजीटीभी नेपाल मार्फत दैनिक राशिफल र यसै च्यानल मार्फत साप्ताहिक राशिफल मार्फत पनि तपाईँहरूलाई धेरै योगका कुराहरू, शुभलाभ, अमृत समय तालिकाको बारेमा जानकारी गराउँछौँ। ती भिडियोहरू पनि हेरेर अनि नियमित क्रियाकलापलाई अगाडि बढाउनुहोला। तपाईँका लागि यो 2079 साल माघ महिना सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ पाँचौँ राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाईँ सिंह राशि हुने जनहरू, तपाईँका लागि यो 2079 साल माघ महिना के कस्तो रहन सक्दछ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल रहनेछ अनि त्यस्तै ग्रह परिवेश अनुसार कुन कुन ग्रह कमजोर छन् तपाईँका लागि, त्यसको उपाय के गरेर अगाडि बढ्न सकिन्छ त? अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथम त ग्रह परिवेशको अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रह तपाईँको राशिबाट छैटौँ भावमा रहनेछ यो महिनाभरि नै, जसका प्रभावले शत्रुनाश, सुख भन्ने फल मिल्नेछ। सूर्य ग्रहको राम्रो प्रतिफल तपाईलाई मिल्नेछ। तपाईँका विपक्षीहरू कमजोर भएर जानेछन् अनि लामो समयदेखि रहेका विवादित कृत्यहरू अन्त्य हुनेछन्। नयाँ जोस, नयाँ जागरका साथ अगाडि बढ्न पनि सकिनेछ। नेतृत्वगणसँगको सम्बन्ध घनिष्ठ बन्नेछ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रबाट खुसीका खबर पनि सुन्न पाइनेछ। जे होस्, सूर्य ग्रहको राम्रो तपाईलाई साथ मिलेको छ। यो महिनामा तपाईले नेतृत्वदायी काम कार्यलाई वहन गर्दै धेरै व्यक्तिलाई प्रभाव तुल्याउँदै अगाडि बढ्न सक्नुहुनेछ। त्यस्तै गरी शुक्र ग्रहको अवस्था हेरौँ। शुक्र ग्रह 7 गतेसम्म तपाईँको राशिबाट छैटौँ भावमा रहनेछ र शत्रु भय पीडा भन्ने फल मिल्नेछ। 7 गते पछाडि सप्तम भावमा रहनेछ। यो दुवै अवस्थामा शुक्र ग्रह भने त्यति मजबुत देखिएन। जब शुक्र ग्रह कमजोर हुन्छ, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि विवादमा फस्नुपर्ने, नवीन सम्भावना हुँदाहुँदै पनि आफू पछि परिने खाले सम्भावना पनि देखिन्छ। अलि सजग संयम रहनुहोला। अनि त्यस्तै गरी फेन्सी आइटम, जुन पनि सुख सुविधाका क्षेत्रहरू छन् अथवा नक्कल झक्कलका क्षेत्रहरू छन्, ती चिजहरूको व्यापार बिजनेसमा अलिकति गिरावट आउने हो कि भन्ने सम्भावना छ। तपाईँ सजग संयम रहनुहोला। ती क्षेत्रहरूमा ठुलो लगानी नगरिकन काम चलाउ लगानीबाट अगाडि बढ्नु पनि राम्रो नै हुनेछ। त्यस्तै गरी बुध ग्रहको अवस्था हेर्ने हो भने तपाईँको राशिबाट पञ्चम भावमा रहनेछ 24 गतेसम्म, जसका प्रभावले रोग भय शोक भन्ने फल मिल्नेछ भने त्यस पछाडि छैटौँ भावमा रहनेछ। यो दुवै अवस्थामा बुध ग्रह त्यति राम्रो अवस्था देखिएन। जब बुध ग्रह कमजोर बन्छ, तपाईँले गरेको लगानी सही ठाउँमा नगरिने अनि त्यो लगानीबाट त्यति राम्रो प्रतिफल नमिल्ने, बोलीका कारणले विवाद सिर्जना हुने जस्ता केही कमजोर पक्षहरू पनि देखिन सक्दछन्। त्यस कारणले लगानी गर्नु पूर्व घर परिवारमा सरसल्लाह गर्नुहोला, मान्यजन अग्रज व्यक्तिहरूको परामर्श लिएर मात्र अगाडि बढ्नुहोला। एकल रूपमा मैले बुझ्छु जान्छु भनेर अगाडि बढ्दाखेरिमा पछि पछुताउनु पर्ने अवस्था आउन सक्दछ। आर्थिक मामलामा भने सजग संयम रहनु राम्रो हुन्छ। त्यस्तै गरी शनि ग्रहको अवस्था हेरौँ। शनि ग्रह तपाईँको राशिबाट छैटौँ भावमा यो 27 गतेसम्म रहनेछ, जसका प्रभावले गर्नाले सुख धनलाभ भन्ने फल मिल्नेछ। शनि ग्रह मकर राशिमा रहिरहँदा तपाईँका लागि राम्रो प्रतिफल मिल्नेछ। विशेष गरेर शत्रु पक्षहरू कमजोर रहने, आफ्ना आत्मबल आत्मविश्वासद्वारा धेरै व्यक्तिलाई प्रभावित तुल्याउन सकिने जस्ता शुभ सङ्केतहरू देखिन्थ्यो भने तपाईँको राशिबाट सप्तम भावमा जान्छ यो माघको 27 गतेको दिनमा शनि ग्रह। सँगसँगै पति पत्नी बीचमा के असामञ्जस्यता पैदा हुन सक्दछ अनि पति पत्नीलाई कता कता छुट्याइदिने हो कि कामको सिलसिलामा अथवा कता घर बाहिर जानुपर्ने हो कि भन्ने सम्भावना पनि छ। पति पत्नीको स्वास्थ्यमा पनि केही असर पर्न सक्दछ। तपाईँले प्रत्येक शनिबारको दिनमा सूर्य उदय गर्नुभन्दा पहिला नै तामाको कलश लिएर गएर पिपलको रुखमा जल चढाउने गर्नुहोला अनि ओम सम शनैश्चराय नमः यस मन्त्रलाई जप गर्ने गर्नुहोला प्रत्येक शनिबारको दिनमा माघको 27 गते पछाडिको समयमा। यो त ग्रह परिवेशको अवस्था थियो। अब यसलाई समग्रमा चर्चा गरौँ। तपाईँ विद्यार्थी वर्गबाट क्षेत्रगत रूपमा कति प्रतिशत भाग्यबल मिल्नेछ त? विद्यार्थी वर्गका लागि यो महिना राम्रो नै छ, तर महिनाको मध्य अवधिमा आफूमा भएको ज्ञानलाई पनि प्रदर्शन गर्न नसकिने अथवा अरूलाई बुझाउन नसकिने कुराहरू देखिन्छ, नत्र भने समग्रतामा राम्रो छ। महिनाको मध्य अवधिमा अलि बढी खोजमूलक अध्ययनमा जोड दिनु राम्रो हुन्छ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 45% रहनेछ। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरूका लागि भने राम्रो समय छ। जिम्मेवारी नयाँ नयाँ तपाईँलाई प्राप्त हुनेछ। नेतृत्वगणसँगको सम्बन्ध पनि घनिष्ठ बन्नेछ। नेतृत्वगणलाई चित्त बुझाउँदै नयाँ योजनालाई अगाडि बढाउन सक्नुहुनेछ। तपाईँको पदोन्नतिको सम्भावना पनि देखिन्छ। यसरी हेर्दा नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 60%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि भने महिना अलिकति कमजोर हो कि भन्ने सम्भावना छ। त्यसकारणले हतार गरेर नवीन लगानी नगर्नु राम्रो हुन्छ। कामचलाउ लगानीबाट अगाडि बढ्नु राम्रो हुन्छ। अर्को लै लै उक्साटमा धन रकम फस्ने कि तपाईलाई तत्कालै प्रतिफल नमिल्ने, त्यो धन रकमले धेरै काम हुन्थ्यो तर बाधा व्यवधान आइदियो बीचमा, त्यो खाले अवस्था सिर्जना हुन सक्दछ। सजग संयम रहनुहोला। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 35% रहनेछ। पारिवारिक सम्बन्धमा यो समयको मध्य अवधिमा यानि कि यो महिनाको मध्य अवधिमा थोरै उतार चढाव आउन सक्दछ, नत्र भने समग्रतामा राम्रो नै छ सम्बन्ध। त्यस्तै प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा भने महिनाको अन्त्यमा अलिकति विवाद सिर्जना हुने, सामान्य कुरामा पनि मनमुटाव हुने त्यो खाले सम्भावना छ। यो माघ महिनाको 27 गते पछाडि ती खाले क्रियाकलापहरूमा सजग संयम रहने, सम्बन्धलाई निकट बनाउने प्रयास गर्नु राम्रो हुन्छ। स्वास्थ्य अवस्थाका दृष्टिले पनि महिनाको अन्त्य अवधि अलिकति स्वास्थ्यमा प्रतिकूल असर पर्ने हो कि भन्ने सम्भावना छ। स्वास्थ्यको पनि ख्याल गर्नुहोला। त्यस्तै गरी तपाईँ सिंह राशि हुने जनहरू, कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन श्रम मार्गमा लाग्ने व्यक्तिहरू, तपाईँको कामको सही रूपमा मूल्याङ्कन मिल्नेछ। आफ्नो सिप क्षमतालाई प्रदर्शन गर्दै अगाडि बढ्नु राम्रो हुन्छ। तर राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि भने सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्दछ। सजग संयम रहनुहोला। गृहिणी व्यक्तिका लागि महिना राम्रो छ। अन्त्य अवधिमा भने स्वास्थ्य कमजोर बन्न सक्दछ। आहार विहारमा ध्यान दिनुहोस्, स्वास्थ्यको ख्याल गर्नुहोस्। वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने महिनाको मध्य अवधिमा बन्ने सङ्केत देखिन्छ। अलिकति आफू जागरुक रहनुहोला। फेरि तपाईँले रोकिएका काम कार्यहरूलाई पुनश्च अगाडि गएर बढाउने प्रयत्न गर्नुहोला। यसरी समग्रतामा हेर्दा सिंह राशि हुने जनका लागि यो महिनाका लागि सबैभन्दा शुभबार आइतबार र मङ्गलबार रहेको छ। र तपाईँले नियमित हाम्रो राशिफलमा शुभ लाभ अमृत समय बताउँछौँ जीजीटीभी नेपाल मार्फत, त्यो सुनेर अनि शुभ समयमा नवीन काम कार्यको आरम्भ गर्नुभयो भने त्यसबाट दीर्घकालीन रूपमा फाइदा हुन्छ भन्ने मान्यता छ। यसै च्यानल मार्फत साप्ताहिक राशिफल पनि बताउँछौँ, तीबाट पनि धेरै ज्ञान लिन सक्नुहुनेछ, जानकारी लिन सक्नुहुनेछ, फाइदा लिन सक्नुहुनेछ। अगाडि बढ्नुहोला। तपाईँको यो 2079 साल माघ महिना सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाईँ कन्या राशि हुने जनहरू, तपाईँका लागि यो 2079 साल माघ महिना के कस्तो रहेको छ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ अनि ग्रह परिवेश अनुसार कुन कुन ग्रह कमजोर छन्, त्यो ग्रहलाई शुभ बनाउनका लागि के के उपासना गरेर अगाडि बढ्न सकिन्छ त, त्यो कुरा अबको क्रममा चर्चा गर्दैछु। चर्चालाई अगाडि बढाउँ ग्रह परिवेशको अवस्थाबाट। सूर्य ग्रह तपाईँको राशिबाट पञ्चम भावमा रहनेछ। यो महिनाभरि नै अर्थहानि दिनता भन्ने फल मिल्नेछ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका काम कार्यहरूमा ढिलासुस्ती बन्न सक्दछ। पेटसँग सम्बन्धित समस्या देखिन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। अनि अनि तपाईले विशेष गरेर यो समयमा फजुल खर्चमा पनि नियन्त्रण गर्न आवश्यक देखिन्छ। सूर्य ग्रहका प्रभावले गर्नाले आफूभन्दा अग्रज व्यक्तिहरूले भ्रममा पार्ने अनि धन रकम त्यतै फस्ने हो कि भन्ने सम्भावना छ। ती कुराहरूमा विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई तामाको कलशले जल चढाउने, ओम घृणी सूर्याय नमः यो मन्त्र तपाईले जप गर्दाखेरिमा पनि त्यसले सकारात्मक ऊर्जा मिल्नेछ। सूर्य ग्रहको नकारात्मक फलबाट जोगिन सक्नुहुनेछ। अब शुक्र ग्रहको कुरा गरौँ। शुक्र ग्रह तपाईको राशिबाट पञ्चम भावमा रहनेछ यो महिनाको 7 गतेसम्म, जसका प्रभावले सुख पुत्र लाभ भन्ने फल मिल्नेछ। सन्तान पक्षको राम्रो साथ समर्थन मिल्नेछ। सुख शान्ति समृद्धिको आगमन हुनेछ र घर परिवारमा नयाँ तपाईको माङ्गलिक कृत्यको आयोजना हुनेछ। शुभ सङ्केतहरू देखिन्छ। तर 7 गते पछाडि त्यही शुक्र ग्रह तपाईको राशिबाट छैटौँ भावमा गए सँगसँगै प्रेमी प्रेमिका बीचको सम्बन्धमा केही मनमुटाव आउनेछ अनि शत्रु पक्षहरूले तपाईको सम्बन्धलाई पनि बिगार्न सक्दछन्। आफ्ना आफन्तजनसँग थोरै मनमुटाव हुन सक्दछ। आफूले लचिलो बन्नुहोला, बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। बुध ग्रह 24 गतेसम्म तपाईको राशिबाट चतुर्थ भावमा रहनेछ र धन सुख आदि प्राप्ति भन्ने फल मिल्नेछ। राम्रो समय छ। विशेष गरेर आर्थिक पक्षमा उन्नति प्रगतिको सङ्केत देखिन्छ। नवीन लगानी गर्ने, आफ्नो कार्यक्षेत्रलाई अझ फराकिलो बनाएर अगाडि बढ्ने खाले समय रहेको छ। रोकिएका वित्तीय कारोबारहरूले गति लिनेछन्। त्यस्तै गरी धेरै व्यक्तिमाझ आफ्नो प्रतिभा प्रस्फुटन गर्न पनि पाउनुहुनेछ। राम्रो समय छ। विशेष गरेर आर्थिक क्रियाकलापलाई अगाडि बढाउनुहोस्। तर 24 गते पछाडि तपाईको राशिबाट पञ्चम भावमा यो बुध ग्रह गए सँगसँगै रोग भय शोक भन्ने फल मिल्नेछ। त्यसकारणले 24 गते पछाडि स्वास्थ्यको भने ख्याल गर्नुहोला। पारिवारिक स्वास्थ्य कमजोर हुने अथवा आफ्नो स्वास्थ्य कमजोर हुने र धन रकम केही खर्च गर्नुपर्ने हो कि भन्ने सम्भावना देखिन्छ यो अवस्थाद्वारा। त्यस्तै गरी शनि ग्रह तपाईको राशिबाट पञ्चम भावमा 27 गतेसम्म रहनेछ, जसका प्रभावले गर्नाले धनहानि भन्ने फल मिल्नेछ भने सन्तान पक्षसँग पनि केही टाढिनु पर्ने अथवा जति पनि खाले समस्याहरू थिए ती हटेर जान्छन् र त्यस पछाडि सम्बन्ध निकट बन्दै जान्छ। शत्रु पक्षहरू कमजोर रहने अनि आफ्ना काम कार्यहरूलाई एकलौटी रूपमा अगाडि बढाउन सकिने, शारीरिक आलस्यता हटेर जाने र आफ्नो काम कार्यहरूलाई तपाईले अगाडि बढाउँदाखेरिमा धेरै व्यक्तिको साथ समर्थन पनि मिल्ने सङ्केत देखिन्छ। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिना मध्यमप्रद रहेको छ। सुरुवाती चरणमा अलिकति बढी उत्सुकता, मध्य अवधिमा अल्छीपना र अन्त्य समयमा फेरि राम्रो उन्नति प्रगतिको सम्भावना देखिन्छ। त्यसकारणले मध्य अवधिमा अध्ययनमा अलि बढी जोड दिन आवश्यक देखिन्छ। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 45%। नोकरीमा लाग्ने व्यक्तिका लागि महिना उतार चढावका बावजुद अगाडि बढ्ने खाले समय रहेको छ। सानातिना बीचमा बाधा व्यवधानहरू त आउँछन् र पनि तपाईँ एक्लै नहिँडिकन कोही साथी सङ्गी लिएर अथवा नेतृत्वगणको सरसल्लाह परामर्श लिएर अगाडि बढ्नुभयो भने तपाईँका काम कार्यहरू बन्नेछन्। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 40%। त्यस्तै गरी बन्द व्यापारमा लाग्ने व्यक्तिहरू अर्थोपार्जनका दृष्टिले यो 24 गतेसम्मको अवधि अत्यधिक शुभ रहेको छ। नवीन लगानी गर्नुहोस्, नवीन सम्झौता गर्नुहोस्, आफ्नो कार्यक्षेत्रलाई अझ फराकिलो बनाएर अगाडि बढ्ने खाले समय पनि रहेको छ। त्यस कारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 55%। पारिवारिक सम्बन्धमा सानातिना बाधा व्यवधानहरू, सानातिना उतार चढावहरू आइरहन सक्दछन्, तर महिनाको अन्त्यबाट लामो समयदेखिको उतार चढाव अथवा आफ्ना आफन्तजनसँगको वैरभाव अन्त्य हुनेछ र सम्बन्ध निकट बन्ने अवस्था पनि देखिन्छ। त्यस्तै गरी तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत यो महिनाको 7 गतेसम्मको अवधि अत्यधिक शुभ छ। नवीन सम्झौता गर्ने अगाडि बढ्ने खाले समय रहेको छ, तर 7 गते पछाडिको समय अलिक कमजोर छ। हतार गरेर नवीन कदमलाई अगाडि नबढाउनु राम्रो हुन्छ। त्यस्तै गरी कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, बन्द व्यापारमा लाग्ने व्यक्तिहरू अनि श्रम मार्गमा लाग्ने व्यक्तिहरू थोरै अल्छीपनाले गर्नाले पछि परिने हो कि भन्ने सम्भावना छ। अल्छीपना त्यागेर अलि जागरुक बनेर अगाडि बढ्न आवश्यक देखिन्छ। स्वास्थ्य अवस्थाका दृष्टिले महिनाको उत्तरार्धको समय अलिक कमजोर रहेको छ। आहार विहारमा विशेष ध्यान पुर्याउन जरुरत देखिन्छ। त्यस्तै गरी गृहिणी व्यक्तिका लागि भने महिना अत्यधिक शुभ रहेको छ। जिम्मेवारीलाई इमान्दारीपूर्वक समयमा नै पूर्ण गर्न सकिनेछ र घुमफिरमा समेत समय व्यतीत गर्न पाइनेछ। धार्मिक यात्राको अवसर समेत जुट्ने अवस्था देखिन्छ। वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने तपाईले महिनाको उत्तरार्धको समयमा पहल गर्दाखेरिमा बन्ने सम्भावना बलवान देखिएको छ। यसरी समग्रतामा हेर्दा तपाई कन्या राशि हुनेजनका लागि यो महिनाका लागि सबैभन्दा शुभ बार रहेको छ सोमबारको दिन, बिहिबारको दिन र शुक्रबारको दिन। यिनै कुराहरूलाई ख्याल गर्दै र हामीले जीजीटीभी नेपाल युट्युब च्यानल मार्फत दैनिक राशिफल बताउँछौँ, त्यसमा शुभलाभ अमृत समय तालिका बताउँछौँ। त्यो हेरेर अनि त्यो शुभ समयमा नवीन काम कार्यको सम्झौता गर्ने, अगाडि बढ्ने गर्नुहोला। त्यसबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। तपाईँको यो 2079 साल माघ महिना सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ सातौँ राशि तुला राशितर्फ।
लिब्रा, तुला राशि,
तपाई तुला राशि हुने जनहरू, तपाईका लागि यो 2079 साल माघ महिना के कस्तो रहेको छ त, ग्रह परिवेश के कस्तो छ अनि क्षेत्रगत रूपमा कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ त, अनि के कुरा तपाईले अपनाएर अगाडि बढ्दा, कुन ग्रहको के उपासना गरेर अगाडि बढ्दा शुभ समय तपाईलाई बन्दछ त, त्यो कुरा अबको क्रममा चर्चा गर्दैछु। यो चर्चालाई अगाडि बढाउँ ग्रह परिवेशको अवस्थाबाट। सर्वप्रथम त सूर्य ग्रह हेरौँ। सूर्य ग्रह तपाईँको राशिदेखि चतुर्थ भावमा रहनेछ, जसका प्रभावले रोग भय मानहानि भन्ने फल मिल्नेछ। गर्दै गरेको काम कार्य बसिरहेको ठाउँबाट केही अदल बदल हुनुपर्ने सम्भावना यो महिनामा देखिएको छ। स्थानान्तरणको समस्या रहन सक्दछ। सँगसँगै नेतृत्वगणसँग सम्बन्धमा केही बिगारपन आउने हो कि, गर्दै आएको मान मर्यादामा कमी ल्याउँदा ती व्यक्तिहरू रुष्ट बन्ने हुन् कि भन्ने सम्भावना छ। त्यसतर्फ समेत अलि बढी ध्यान दिनुहोला। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका काम कार्यहरूमा ढिलासुस्ती, आफ्नो भनेअनुसारको काम कार्यहरू नबन्ने हुन् कि भन्ने सम्भावना पनि छ। त्यसकारणले प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई तामाको कलशले जल चढाउने, ओम गृणीश्वरीयाय नमः यस मन्त्रलाई जप गर्ने गर्नुहोला। त्यसले सकारात्मक ऊर्जा मिल्नेछ, पाएको जिम्मेवारीलाई सही रूपमा अगाडि बढाउन सकिनेछ। शुक्र ग्रह हेरौँ। शुक्र ग्रह 7 गतेसम्म तपाईँको राशिबाट चतुर्थ भावमा रहनेछ, जसका प्रभावले धनागम भन्ने फल मिल्नेछ। 7 गते पछाडि तपाईँको राशिबाट पञ्चम भावमा गए सँगसँगै सुख पुत्र लाभ भन्ने फल मिल्नेछ। समग्रतामा हेर्दाखेरिमा आर्थिक दृष्टिकोणले भने यो समय राम्रो रहेको छ। सुख शैलका कुराहरूमा, घुमफिरका क्षेत्रमा तपाईँका लागि समय राम्रो व्यतीत हुने अवस्था देखिन्छ। अनि त्यस्तै गरी 7 गते पछाडि सन्तान पक्षको उन्नति प्रगतिमा तपाईँ लगनशीलतापूर्वक अगाडि बढ्न सक्नुहुनेछ। सन्तान पक्षको साथ समर्थन मिल्नेछ। मिष्टान्न भोजन प्राप्तिको योग देखिन्छ। अनि परिवारजनसँग बसेर आफ्ना सुख दुःखका कुराहरू बिसाउने, सरसहयोग लिने र अगाडि बढ्ने खाले समय पनि रहेको छ। राम्रो छ शुक्र ग्रह। त्यस्तै गरी बुध ग्रहको अवस्था हेरौँ। 24 गतेसम्म बुध ग्रह तपाईँको राशिबाट तृतीय भावमा रहनेछ। शत्रु भय भन्ने फल मिल्नेछ। विपक्षीहरूले कता कता दुःख दिन खोज्ने हुन् कि भन्ने सम्भावना छ, तर आर्थिक दृष्टिकोणले भने यो समय राम्रो मान्नुपर्दछ। 24 गते पछाडि पनि धन सुख आदि प्राप्ति भन्ने फल मिल्नेछ। यही नै हो। 24 गते अगाडि अरू नचिनेका अपरिचित व्यक्तिहरूसँग भने सजग संयम रहनुहोला। आफ्ना आफन्तजन सरसल्लाह लिने तपाईँका मान्यजन ती व्यक्तिहरूसँग सरसल्लाह परामर्श लिएर लगानी गर्दाखेरिमा राम्रो आय आर्जन हुनेछ। आर्थिक दृष्टिकोणले भने समय राम्रो नै मान्नुपर्दछ। तपाईँलाई समयले साथ नै दिएको छ। अब कुरा गरौँ शनि ग्रहको। शनि ग्रह तपाईँको राशिबाट चतुर्थ भावमा रहनेछ यो महिनाको 27 गतेसम्म, जसका प्रभावले गर्नाले पीडा, भय, शत्रुवृद्धि भन्ने फल मिल्नेछ। सँगसँगै अडैया शनिको प्रभाव पनि यो महिनाको 27 गतेसम्म रहनेछ, जसका प्रभावले स्थानान्तरण, काम कार्यमा ढिलासुस्ती, स्वास्थ्यमा नसा, हड्डीसँग सम्बन्धित समस्या, शारीरिक रूपमा आलस्यता पैदा हुने जस्ता यी अशुभ पक्षहरू थिए भने 27 गते पछाडिको समयमा भने ती कुराहरू हटेर जान्छन् र अगाडि बढ्न सकिनेछ। अडैया शनि 2.5 वर्षदेखि रहेको शनि ग्रहको अशुभ प्रभावबाट तपाईँ जोगिन सक्नुहुनेछ। तैपनि यो पञ्चम भावमा रहने शनि ग्रहका प्रभावले पेटसँग सम्बन्धित समस्या देखिन सक्दछ। प्रत्येक शनिबारको दिनमा सूर्य उदय पूर्व तपाईले तामाको कलशले पिपलको रूपमा जल चढाउने र ओम सम शनैश्चराय नमः यस मन्त्रलाई जप गर्ने गर्नुहोला। त्यसले सकारात्मकता मिल्नेछ। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। विद्यार्थी वर्गका लागि भने यो महिना अत्यधिक शुभ मान्नुपर्दछ। तपाईले आँटे ताकेका काम कार्यहरू सरलतापूर्वक अगाडि बढ्नेछन्। नयाँ चिज, नयाँ टेक्निक सिक्दै अगाडि बढ्न सकिनेछ।
खोजमूलक अध्ययन रहनेछ। आफ्नो क्षेत्र सँगसँगै अरूको क्षेत्रमा समेत विज्ञता हासिल गर्न सकिनेछ। त्यसकारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि उतार चढावका बावजुद अगाडि बढ्ने खाले समय रहेको छ। अघि पनि बताइयो, स्थानान्तरणको समस्या यो महिनामा प्रबल देखिएको छ। गरिरहेको ठाउँबाट केही अदल बदल हुन सक्दछ। नवीन जिम्मेवारी प्राप्त हुने खाले समय पनि छ। इमान्दारीपूर्वक अगाडि बढ्नुहोस्, सूर्यग्रहको उपासना गर्नुहोस्, राम्रो मिल्नेछ। नोकरीमा लाग्ने व्यक्तिका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 40%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आर्थिक आगमनका दृष्टिले महिना राम्रो छ, तर 24 गतेसम्म सतर्क रहेर नवीन लगानी सम्झौता गर्नु राम्रो हुन्छ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 50% रहनेछ। पारिवारिक सम्बन्धमा सानातिना उतार चढाव देखिए तापनि त्यसलाई हल गरेर सम्बन्धलाई निकट बनाउँदै अगाडि बढ्न सकिनेछ। त्यस्तै गरी 7 गते पछाडि पारिवारिक घुलमिलको वातावरण समेत बन्ने अवस्था देखिन्छ। सन्तान सुख मिल्नेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा सानातिना बाधा व्यवधा अथवा सामान्य गडबडी देखिए तापनि 7 गते पछाडि त्यो सम्बन्ध निकट बन्ने अवस्था देखिन्छ। नवीन प्रेम प्रस्तावको योग समेत देखिएको छ। त्यस्तै गरी तुला राशि हुने जनहरू कृषि क्षेत्रमा, बन्द व्यापारमा अथवा श्रम मार्गमा तपाईँ यदि संलग्न हुनुहुन्छ भने तपाईँका लागि केही ढिलो भए पनि राम्रो परिणाम हात लाग्ने खाले यो महिना छ। त्यसकारणले प्रतिफलतिर ध्यान नदिनुहोस्, इमान्दारीपूर्वक काम कार्यमा ध्यान दिनुहोस्, तपाईँलाई राम्रो प्रतिफल मिल्नेछ। तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, त्यस्तै गरी खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि समेत सफलता मिल्ने खाले यो महिना रहेको छ। नवीन कदमलाई अगाडि बढाउनु राम्रो हुन्छ। गृहिणी व्यक्तिका लागि उतार चढावका बावजुद अगाडि बढ्ने समय रहेको छ। महिनाको मध्यावधिमा स्वास्थ्यमा केही गडबडी आउन सक्दछ। आहार विहारको ध्यान दिनुहोला। सँगसँगै तपाईँ तुला राशि हुने जनहरू वैदेशिक क्षेत्रका अपुरा कामकारीहरू छन् भने महिनाको उत्तरार्धको समयमा बन्ने सम्भावना छ। अलि जागरुक रहनुहोस्। तपाईँले रोकिएका काम कार्यहरूलाई पुनश्च अगाडि बढाउनु राम्रो हुन्छ। समग्रतामा हेर्दा तपाईँ तुला राशि हुने जनका लागि यो महिनाका लागि सबैभन्दा शुभ बार रहेको छ बुधबार र अर्को शुक्रबारको दिन। सँगसँगै हामीले जीजीटीभी नेपाल मार्फत दैनिक राशिफलमा शुभ लाभ अमृत समय तालिका बताउँछौँ। त्यो अनुसार नवीन काम कार्यको आरम्भ गर्नुभयो भने त्यसबाट दीर्घकालीन रूपमा फाइदा उठाउन सकिन्छ भन्ने मान्यता पनि रहेको छ र यसै च्यानल मार्फत साप्ताहिक राशिफल पनि हामीले यहाँहरूलाई प्रस्तुत दिइरहेका छौँ। त्यस पनि हेरेर त्यसबाट लाभ उठाउनुहोला। तपाईँको यो 2079 साल माघ महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाईँ वृश्चिक राशि हुने जनहरू, तपाईँका लागि यो 2079 साल माघ महिना के कस्तो रहेको छ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल रहेको छ अनि ग्रह परिवेश के कस्तो छ? कमजोर ग्रहको उपाय के गरेर अगाडि बढ्दाखेरिमा सफलता हासिल गर्न सकिन्छ त? त्यो कुरा अबको क्रममा चर्चा गर्दैछु। यो चर्चालाई अगाडि बढाउँ ग्रह परिवेशको अवस्थाबाट। सर्वप्रथम सूर्य ग्रह। सूर्य ग्रह तपाईँको राशिबाट तृतीय भाव यानि कि तेस्रो राशिमा यो महिनामा रहनेछ, जसका प्रभावले धनप्राप्ति, सुख भन्ने फल मिल्नेछ, आर्थिक आगमन हुनेछ। सँगसँगै तपाईँको नेतृत्वगणसँगको सम्बन्ध घनिष्ठ बन्नेछ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रबाट राम्रो तपाईँलाई सफलताको योग समेत बनेको छ। रोकिएका काम कार्यहरू बन्नेछन्। नेतृत्वगणसँगको सम्बन्ध घनिष्ठ स्थापित हुनेछ र धेरै व्यक्तिलाई आफ्नो काम कलाद्वारा प्रभावित तुल्याउन पनि सक्नुहुनेछ। विशिष्ट व्यक्तिसँग मित्रताको बन्धन गाँसिने खाले समय पनि रहेको छ। यो समय राम्रो छ, पाएको मौकालाई ग्रहण गर्दै अगाडि बढ्नुहोला। त्यस्तै गरी शुक्र ग्रह 7 गतेसम्म तपाईँको राशिबाट तृतीय भावमा रहनेछ, जसको प्रभावले गर्नाले सुख अर्थागम भन्ने फल मिल्नेछ। 7 गते पछाडि चतुर्थ भावमा गए सँगसँगै धनागम भन्ने फल नै मिल्नेछ। राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि सफलताको योग यो महिनामा बनेको छ। नयाँ जिम्मेवारी तपाईँलाई मिल्नेछ अनि नेतृत्वगणसँगको सम्बन्ध पनि घनिष्ठ बन्नेछ। नयाँ ठाउँको भ्रमण अवलोकन गर्ने खाले अवसर समेत तपाईँलाई जुट्नेछ। यो महिना हर्षोल्लासपूर्वक बिताउनेछ। जब शुक्र ग्रह मजबुत भइदिन्छ खुसीका खबरहरू पनि सुन्न पाइनेछ।
बुध ग्रह 24 गतेसम्म तपाईको राशिबाट द्वितीय भावमा रहनेछ, जसका प्रभावले धनलाभ भन्ने फल मिल्नेछ। तपाईले गरेको लगानी सही ठाउँमा गरिने अनि त्यसबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सकिने, बोलीकै भरमा ठुला ठुला कामकारीहरू पनि सम्पन्न गर्दै अगाडि बढ्न सकिने जस्ता शुभ सङ्केतहरू देखिन्छन्। तर 24 गते पछाडि तृतीय भावमा गए सँगसँगै त्यसको प्रभावले गर्नाले शत्रु भय भन्ने फल मिल्नेछ, विपक्षीहरूले दुःख दिनेछन् अनि आफ्ना आफन्तजनसँग थोरै मनमुटाव हुन्छ कि भन्ने सम्भावना छ। सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला र विपक्षीहरूको सामना गर्नका लागि तयार भएर बस्नुहोला। त्यही प्रकारको तपाईले पूर्व तयारी, पूर्व टिपोटका साथ अगाडि बढ्न पनि आवश्यक देखिन्छ। तपाईको थोरै कमजोरीमा पनि ती व्यक्तिहरू खुट्टा तान्न तयार भएर बस्नेछन्। त्यस्तै गरी शनि ग्रहको कुरा गरौँ। शनि ग्रह तपाईको राशिबाट तृतीय भावमा रहनेछ। यो महिनाको 27 गतेसम्म सुख अर्थलाभ भन्ने फल मिल्नेछ। राम्रो समय रहेको छ। श्रमको सही रूपमा मूल्याङ्कन मिल्ने, काम गरेर जस पाइने अनि यो बेलामा शत्रु पक्षहरूलाई यसले नियन्त्रण पनि ल्याउनेछ। र कृषि क्षेत्रमा, बन्द व्यापारमा राम्रो आयार्जनको सम्भावना समेत देखिन्छ। तर यो 27 गते पछाडि तपाईको राशिबाट चतुर्थ भावमा शनि ग्रह गए सँगसँगै अडैया शनिको प्रभाव प्रारम्भ हुनेछ। अब 2.5 वर्षसम्म माघको 27 गतेबाट तपाईलाई अडैया शनिको प्रभाव सुरु हुनेछ, जसका प्रभावले तपाईलाई झुट्टा आरोपहरू लाग्ने अनि शारीरिक रूपमा नसा हड्डीसँग सम्बन्धित समस्या यी कुराहरू देखिन सक्दछन्। यदि तपाईँ जन्मिएको बेलामा पनि शनि ग्रह कमजोर थियो, यानि कि जन्मलग्न कुण्डलीमा शनि ग्रह कमजोर छ भने, यदि मजबुतै भए तापनि अलि बढी व्यस्तता, अनावश्यक व्यस्तता, स्वास्थ्यमा थोरै गडबडी, खानपान आहार विहारको तालमेल नमिल्ने जस्ता के अशुभ सङ्केतहरू देखिनेछन्। त्यसकारणले प्रत्येक शनिबारको दिनमा सूर्य उदय हुनुभन्दा पहिला नै तामाको कलशले पिपलको रुखमा जल चढाउने र ओम सम शनैश्चराय नमः यस मन्त्रलाई जप गर्ने गर्नुहोला। त्यसले तपाईलाई शनि ग्रहको अशुभ फलबाट शुभ फलतर्फ अगाडि बढाउनेछ। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि यो समय राम्रो छ। नवीन चिज, नवीन टेक्निक सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्दै अगाडि बढ्न सकिनेछ। प्रतिभाका क्रियाकलापहरूमा जस पाइनेछ, उच्च स्थानमा रहनेछ र परीक्षा आदिबाट समेत तपाईले अपेक्षा गरे भन्दा राम्रो नतिजा हात लाग्ने खाले समय रहेको छ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि समेत समय जस पाउने खाले समय छ। नवीन जिम्मेवारीहरू लिनु, नेतृत्वगणसँगको सम्बन्धलाई अझ घनिष्ठ बनाउनु राम्रो हुन्छ। अनि नयाँ रोजगारीमा गाँसिँदै हुनुहुन्छ भने त्यसबाट समेत दीर्घकालीन रूपमा सफलताको योग यो महिनामा देखिएको छ। त्यसकारणले पनि नोकरीमा लाग्ने व्यक्तिका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 60% नै रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू 24 गतेसम्मको अवधि अत्यधिक शुभ छ। 24 गते पछाडि गरेको लगानीमा विवादका बावजुद मात्र सफलता अथवा विवादका बावजुद मात्र नाफा लिने खाले समय रहेको छ। त्यसकारणले ठुलो लगानी गर्नु छ भने 24 गतेभित्र नै गर्नु राम्रो हुन्छ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 50%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता देखिँदैन। जब अडैया शनि प्रभाव हुन्छ माघको 27 गते, त्यस पछाडि भने सानातिना ठाकठोक हुन सक्दछ। तपाईले सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। त्यस्तै गरी स्वास्थ्य अवस्थाका दृष्टिले समेत महिनाको उत्तरार्धको समय अलिक कमजोर रहेको छ। आहार विहारमा ध्यान दिनुहोला, स्वास्थ्यको ख्याल गर्नुहोला। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरू, तपाईका लागि यो महिना अत्यधिक शुभ छ। तपाईको श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ अनि तपाईले गरेको काम कला देखेर अरू व्यक्तिहरू समेत प्रभावित बन्नेछन्, अनुसरणमा आउनेछन्। राम्रो समय छ, अगाडि बढ्नुहोस्। अनि तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत सफलदायी समय रहेको छ। 7 गतेसम्म तृतीय भावमा रहने यो शुक्र ग्रहका प्रभावले गर्नाले राजनैतिक क्षेत्रमा नवीन सम्भावनाहरू बोकेर आएको समय रहेको छ। 7 गते पछाडि यो लिएको जिम्मेवारीलाई सही रूपमा वहन गर्दै पूर्ण गर्दै अगाडि बढ्न पनि सकिनेछ। गृहिणी व्यक्तिका लागि समय घुमफिरमा बित्नेछ। आफ्ना जिम्मेवारीहरूलाई समयमा नै पूर्ण गर्न सकिनेछ। वैदेशिक क्षेत्रका अपुरा कामकारीहरू छन् भने यो महिनाको उत्तरार्धको समयमा पहल गर्दाखेरिमा बन्ने सङ्केत देखिन्छ। विशेष गरेर वृश्चिक राशि हुनेजनहरू 27 गते पछाडि अडैया शनि तपाईलाई प्रारम्भ हुने भएको हुनाले तपाईलाई जति पनि कुराहरू बताइयो, जति पनि ती विधिहरू बताइयो, अवलम्बन गर्दै अगाडि बढ्नुहोला, त्यसको अशुभ फलबाट जोगिन सक्नुहुनेछ। यो महिनाका लागि सबैभन्दा शुभबार रहेको छ आइतबारको दिन र शुक्रबारको दिन। यिनै कुराहरूलाई ख्याल गर्दै अगाडि बढ्नुहोस् र हामीले जीजीटीभी नेपाली युट्युब च्यानल मार्फत दैनिक राशिफलमा शुभलाभ अमृत समय पनि बताउँछौँ, त्यो हेरेर अनि नियमित रूपमा आफ्ना क्रियाकलापहरूलाई अगाडि बढाउनुहोला। तपाईँको यो 2079 साल माघ महिना सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस, धनु राशि।
तपाईँ धनु राशि हुनेजनहरू, तपाईँका लागि यो 2079 साल माघ महिना के कस्तो रहन सक्दछ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ अनि ग्रह परिवेश के कस्तो छ, त्यो कुरा अबको क्रममा चर्चा गर्दैछु। चर्चालाई अगाडि बढाउँ ग्रह परिवेशको अवस्थाबाट। तपाईँको राशिबाट द्वितीय भावमा सूर्य ग्रह रहनेछ यो महिनाभरि नै, जसका प्रभावले गर्नाले हानि भय भन्ने फल मिल्नेछ। द्वितीय भावको सूर्य ग्रह अलिकति आर्थिक रूपमा कमजोर बनाउन सक्दछ, विशेष गरेर बोलीमा कठोरता, जसका कारणले बन्ने आँटेका काम कार्यहरू पनि बिग्रने हुन् कि भन्ने सम्भावना देखिन्छ। जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्नुहोला र बोलीमा अलिकति नियन्त्रण गर्न पनि आवश्यक देखिन्छ। मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला। सँगसँगै तपाईँले सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका काम कार्यहरूमा एक्लै अगाडि बढ्दाखेरिमा काम सम्पन्न नहुने हो कि भन्ने सम्भावना छ। साथीभाइ लिएर अथवा मान्यजनको सरसल्लाह परामर्श लिएर मात्र अगाडि बढ्नु राम्रो हुन्छ। तपाईँले प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई तामाको कलशले जल चढाउने गर्नुहोला र ओम घृणी सूर्याय नमः यस मन्त्रलाई जप गर्ने गर्नुहोला। त्यसले तपाईँलाई सकारात्मक ऊर्जा मिल्नेछ, अगाडि बढ्न सक्नुहुनेछ। त्यस्तै गरी शुक्र ग्रह तपाईँको राशिबाट द्वितीय भावमा नै रहनेछ 7 गतेसम्म, जसका प्रभावले गर्नाले सुख धन प्राप्ति भन्ने फल मिल्नेछ भने 7 गते पछाडि तृतीय भावमा गए सँगसँगै सुख अर्थागम भन्ने फल मिल्नेछ। जे होस्, शुक्र ग्रह भने यो महिना तपाईँका लागि एकदमै राम्रो रहेको छ, जसका प्रभावले राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि राम्रो प्रतिफल मिल्नेछ। नवीन जिम्मेवारी प्राप्तिको योग देखिन्छ। त्यस्तै गरी तपाईँले घुमफिरमा समेत तपाईँले समय बिताउन पाउनुहुनेछ। नयाँ ठाउँको भ्रमण अवलोकन गर्ने अवसर तपाईँलाई जुट्ने अवस्था देखिन्छ। नवीन प्रेम प्रस्तावको योग समेत यो महिनामा देखिएको छ। त्यस्तै गरी बुध ग्रहको अवस्था हेर्ने हो भने तपाईँको आफ्नै राशिमा रहनेछ 24 गतेसम्म, जसका प्रभावले बन्धन भय भन्ने फल मिल्नेछ। अरू व्यक्तिको बन्धनमा अथवा अरू व्यक्तिको अन्डरमा बस्नुपर्ने अवस्था रहन सक्दछ। त्यसकारणले तपाईँले बोलीमा ख्याल पुर्याउनु होला अनि अलि चनाको रहन पनि आवश्यक देखिन्छ। नवीन लगानी गर्दाखेरिमा बिचमा अरू व्यक्तिहरूले तपाईँलाई दुःख दिने हुन् कि भन्ने सम्भावना छ, त्यसतर्फ समेत ध्यान दिनुहोला। तर 24 गते पछाडि तपाईँका लागि धनलाभ भन्ने फल मिल्नेछ त्यही बुध ग्रहका प्रभावले, जसका प्रभावले गर्नाले नयाँ लगानीको अवसर तपाईँलाई जुट्नेछ। नयाँ क्षेत्रसँग तपाईँ जोडिने खाले समय पनि रहन सक्दछ। नयाँ योजनालाई अगाडि बढाउँदाखेरिमा धेरै व्यक्तिको तपाईँलाई साथ समर्थन मिल्ने अवस्था पनि देखिन्छ। अब शनि ग्रहको कुरा गरौँ। शनि ग्रह तपाईँको राशिबाट द्वितीय भावमा रहनेछ यो महिनाको 27 गतेसम्म, जसको प्रभावले अन्त्य साढे सातीको प्रभाव तपाईँलाई रहिरहनेछ। तब जसका कारणले झुट्टा आरोपहरू लाग्ने, शारीरिक रूपमा आलस्यता, धन रकम फस्ने जस्ता के अशुभ पक्षहरू यो गएको 7.5 वर्षदेखि थियो भने माघ महिनाको 27 गते पछाडि तपाईँलाई साढे साती सकिनेछ र जुन तपाईँलाई नकारात्मक प्रभाव थियो त्यसबाट राम्रो प्रतिफल मिल्नेछ। तृतीय भावमा रहने शनि ग्रहका प्रभावले सुख अर्थलाभ भन्ने फल मिल्नेछ। आर्थिक पक्षमा उन्नति प्रगतिको सङ्केत देखिन्छ। फसेको धन रकम हात लाग्नेछ। रोकिएका वित्तीय कारोबारहरूले गति लिनेछन्। विपक्षीहरू कमजोर भएर जानेछन् भने आफ्ना काम कलाहरूलाई तपाईँले एकलौटी रूपमा अगाडि बढाउन पनि सक्नुहुनेछ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि यो महिना केही अनुसन्धानात्मक क्रियाकलापमा लाग्ने खाले समय पनि रहेको छ। यो महिनाको मध्यावधिमा थोरै अल्छीपना देखिए तापनि अन्ततः राम्रो परिणाम हात लाग्ने खाले यो महिना मान्नुपर्दछ। त्यस कारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू भने अलि चनाको रहन आवश्यक देखिन्छ। अलि अब्जसिलो समय रहेको छ। सकेसम्म नवीन जिम्मेवारी भन्दा पनि पहिला लिएका जिम्मेवारीहरूलाई पूर्ण गर्दै अनि अगाडि बढ्नु राम्रो हुन्छ। नेतृत्वगणसँगको सम्बन्धलाई घनिष्ठ राख्ने गर्नुहोला। अघि पनि बताइयो, सूर्य ग्रहको उपासना गर्नुहोला प्रत्येक आइतबारको दिनमा र यो महिनाको 27 गतेसम्म साढे साती शनि ग्रह पनि रहेको हुनाले अलि अब्जसिलो बनाउन सक्दछ। शनिबारको दिनमा पिपलको रूपमा जल चढाउने गर्नुहोला, त्यसले सकारात्मक ऊर्जा मिल्नेछ। यो अनुरूप हेर्दा तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र यो महिनाका लागि भाग्यबल रहनेछ 35%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू तपाईलाई प्रतिस्पर्धात्मक लगानीमा अगाडि बढ्नुपर्ने बाध्यताकारी अवस्था रहन सक्दछ। 24 गतेसम्म कामचलाउ लगानीबाट अगाडि बढ्नुहोला। पहिला गरेको लगानी बिक्री पक्षलाई जोड दिनुहोस्, आयदर राम्रै हुनेछ। तर 24 गते पछाडि भने नवीन लगानी गर्ने अनि आफ्नो जुन व्यापारिक केन्द्र छ त्यसलाई अझ तपाईँले फराकिलो बनाएर अगाडि बढ्ने खाले समय पनि रहनेछ। त्यस कारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 50%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटावहरू यो महिनाको सुरुवाती चरणमा देखिनेछ। क्रमशः महिनाको अन्त्यतिर सम्बन्ध निकट बन्दै जानेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध घनिष्ठ बन्ने र नवीन प्रेम प्रस्तावको योग समेत यो महिनामा देखिएको छ। दाम्पत्य सम्बन्ध एकदमै घनिष्ठ बन्नेछ। त्यस्तै गरी तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, तपाईँ पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरू, तपाईँको श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ। 27 गते पछाडि काम गर्ने जोस जाँगर समेत बढेर जाने अवस्था देखिन्छ। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि यो महिना अत्यन्तै शुभ महिना रहेको छ। कुनै पनि नवीन कदमलाई अगाडि बढाउनु पर्नेछ भने पछि गर्छु भनेर साँचेर नराख्नुहोस्। अगाडि बढ्दाखेरिमा अपरिचित व्यक्तिको, अन्य व्यक्तिहरूको समेत राम्रो साथ समर्थन तपाईलाई मिल्ने अवस्था देखिन्छ। गृहिणी व्यक्तिका लागि महिनाको सुरुवाती चरण अलि झन्झटिलो र स्वास्थ्यमा पनि केही गडबडी देखिए तापनि महिनाको उत्तरार्धको समयमा जिम्मेवारीलाई सम्पन्न गर्दै नयाँ ठाउँको भ्रमण अवलोकनमा समेत निस्कन पाइने, धार्मिक यात्राको सम्भावना समेत एकदमै बलियो देखिएको छ। वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने महिनाको अन्त्यवधिमा बन्ने सङ्केत देखिन्छ। विशेष गरेर धनुराशि जनहरू यो शनिबार शनिबार पिपलमा जल चढाउने कुरा 27 गतेसम्म गर्नुहोला। तपाईँका लागि साढे साती शनि यही महिनाबाट अन्त्य हुँदैछ। यो महिनाका लागि सबैभन्दा शुभ बारमा शुक्रबारको दिन र सोमबारको दिन रहेको छ। यिनै कुराहरूलाई ख्याल गर्दै र हामीले जीजीटीभी नेपाल मार्फत दैनिक राशिफलमा शुभलाभ अमृत समय तालिका बताउँछौँ, त्यो हेरेर अनि अगाडि बढ्नुभयो भने केही हदसम्म सफलता हासिल गर्न सक्नुहुनेछ। र यसै च्यानल मार्फत साप्ताहिक राशिफल र अन्य भिडियोहरू मार्फत पनि तपाईँहरूलाई विभिन्न जानकारीहरू दिँदै आइरहेका छौँ। अवश्य पनि हेरेर लाभ उठाउनुहोला। तपाईँको यो महिना सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन, मकर राशि,
तपाईँ मकर राशि हुने जनहरू, तपाईँका लागि यो माघ महिना के कस्तो रहन सक्दछ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल रहनेछ र ग्रह परिवेश के कस्तो छ? कुन ग्रह कमजोर भएमा के उपाय गरेर अगाडि बढ्दा त्यसबाट शुभफल प्राप्त गर्न सक्नुहुन्छ त? त्यो कुरा अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथम त ग्रह परिवेशको अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रह तपाईँको आफ्नै राशिमा रहनेछ यो महिनाभरि नै, जसका प्रभावले थानाहानि भन्ने फल मिल्नेछ। बोलीमा कठोरता, जसका कारणले गर्नाले बन्ने आँटेका काम कार्यहरू पनि बिग्रने हुन् कि भन्ने सम्भावना छ। बोली वचन व्यवहारमा विशेष लचकता अथवा तपाईँ संयमता, सजगता अपनाउन आवश्यक देखिन्छ। अनि मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला। आफूभन्दा अग्रज व्यक्तिहरूको सरसल्लाह परामर्श निरन्तर रूपमा लिएर अनि मात्र अगाडि बढ्नु राम्रो हुन्छ। यो बेलामा धेरै सम्भावनाहरू त देखिन्छन्, आफ्नै कारणले गर्नाले, आफ्नै व्यवहारले गर्नाले बिग्रने हुन् कि आफूबाट फुत्कने हुन् कि भन्ने सम्भावना हो। प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई तामाको कलशले जल चढाउने, ओम घृणीश्वरीयाय नमः यो मन्त्र जप गर्ने गर्नुहोला, त्यसले तपाईलाई सकारात्मक ऊर्जा मिल्नेछ। त्यस्तै गरी शुक्र ग्रहको कुरा गरौँ। शुक्र ग्रह तपाईँको आफ्नै राशिमा रहनेछ यो महिनाको 7 गतेसम्म, जसका प्रभावले सुख शत्रुनाश भन्ने फल मिल्नेछ भने 7 गते पछाडि द्वितीय भावमा गए सँगसँगै सुख धनप्राप्ति भन्ने फल मिल्नेछ। जे होस्, शुक्र ग्रह मजबुत रहेको छ। जब शुक्र ग्रह मजबुत रहन्छ तपाईँ मनोरञ्जनात्मक क्रियाकलापमा सरिक हुन पाउनुहुनेछ। अनि राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि नवीन सम्भावना देखा पर्नेछ। नवीन अवसर प्राप्तिको योग देखिन्छ। कूटनीतिक क्रियाकलापहरूमा तपाईँ अग्र रूपमा अगाडि बढ्न सक्नुहुनेछ। माया प्रेमको बन्धन कसिलो बन्नेछ। नवीन प्रेम प्रस्तावको योग समेत देखिन्छ र दाम्पत्य सम्बन्धमा बादिने तर्खरमा हुनुहुन्छ भने यो महिना शुभ पनि मान्न सकिन्छ। त्यस्तै गरी तपाईँ मकर राशि हुने जनहरू, तपाईँका लागि यो महिनामा बुध ग्रहको अवस्था हेरौँ। बुध ग्रह तपाईँको राशिबाट 12औं भावमा रहनेछ यो महिनाको 24 गतेसम्म, जसका प्रभावले धनक्षय भन्ने फल मिल्नेछ। अलिकति फुर्मासे बानीको विकास पनि हुन सक्दछ। अरूको लै लै उक्साटमा लाग्दाखेरिमा धन रकम फस्ने हो कि भन्ने सम्भावना छ। त्यसकारणले आफूभन्दा अग्रज व्यक्तिहरूको सरसल्लाह परामर्श लिएर मात्र र निरन्तर पहिलाबाट गर्दै आएका क्रियाकलाप बाहेक नयाँ योजनामा लगानी गर्ने, पार्टनरसिप गर्ने क्रियाकलापहरूलाई रोक्नु नै राम्रो हुन्छ। 24 गते पछाडि पनि बुध ग्रह त्यति राम्रो छैन यो महिनामा। त्यसकारणले तपाईँले लगानी गर्दाखेरिमा अलिकति चनाको रहन भने आवश्यक देखिन्छ। कोही साथीसँगी लिएर अथवा आफ्ना मान्यजनको सरसल्लाह परामर्श लिएर मात्र अगाडि बढ्नु राम्रो हुन्छ। अब कुरा गरौँ शनि ग्रहको। शनि ग्रह तपाईँको आफ्नै राशिमा रहनेछ 27 गतेसम्म, जसका प्रभावले मध्य साढे साती शनि ग्रह छ भने 27 गते पछाडि तपाईँको राशिबाट द्वितीय भावमा गए सँगसँगै अन्त्य साढे साती प्रारम्भ हुनेछ, भनेको 2.5 वर्ष अझै बाँकी छ, जसको प्रभावले झुट्टा आरोपहरू लाग्ने अनि पारिवारिक सम्बन्धमा पनि केही उतार चढावका कुराहरू, एकान्त बढी मन पराउने अनि नसा र हड्डीसँग सम्बन्धित समस्याहरू देखा पर्ने, शारीरिक आलस्यता, झुट्टा आरोप लाग्ने यी चिजहरू हुन सक्दछन्। यदि तपाईँको जन्मलग्न कुण्डलीमा पनि शनि ग्रह कमजोर छ भने तपाईँले प्रत्येक शनिबारको दिनमा सूर्य उदय हुनुभन्दा पहिला पिपलको रुखमा तामाको कलशले जल चढाउने अनि ओम सम शनैश्चराय नमः यस मन्त्रलाई कम्तीमा पनि 108 पटक जप गर्ने गर्नुहोला। यो शनि ग्रहको अशुभ फलबाट जोगिएर तपाईँले शुभ फल पनि प्राप्त गर्न सक्नुहुनेछ। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। विद्यार्थी वर्गका लागि भने यो महिना अत्यन्तै शुभ रहेको छ। घुमफिरमा नै नयाँ चिजहरू सिक्ने, सिकेका कुराहरूलाई व्यवहारमा उतार्ने, अगाडि बढ्ने खाले समय रहेको छ। खोजमूलक अध्ययन रहनेछ। तपाईँले मनोरञ्जनात्मक क्रियाकलापमा भाग लिने सँगसँगै नयाँ चिज सिक्ने विद्यार्थीवर्ग राम्रो समय छ, अगाडि बढ्नुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू विवादका बावजुद अगाडि बढ्ने खाले समय छ। केही खाले आरोप प्रत्यारोपहरू पनि लाग्न सक्दछन्। मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला। बोलीमा विचार पुर्याउनुहोला। अलि लचकदार बोली बोल्न आवश्यक देखिन्छ। कठोर बोलीका कारणले मान्यजनसँग केही विवाद बन्ने हो कि भन्ने सम्भावना हो, त्यसलाई ध्यान दिनुहोला। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 40%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू पहिलेबाट गर्दै आएका लगानी, गर्दै आएका क्रियाकलापहरूमा निरन्तरता दिनुहोस्, राम्रो छ। तर नवीन लगानी, नवीन सम्झौताका लागि भने यो महिना अलिक कमजोर छ, हतार नगर्नुहोला। धैर्यताका साथ अगाडि बढ्न आवश्यक देखिन्छ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 35% रहनेछ। पारिवारिक सम्बन्धमा सानातिना मनमुटावहरू त देखिन सक्दछन्, त्यसलाई निराकरण गरेर अगाडि बढ्न सक्नुहुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा निकटताको योग बनेको छ। केही खाले मनमुटाव थियो भने हटेर जान्छ र सम्बन्ध अझ निकट बन्ने अवस्था देखिन्छ। त्यस्तै गरी कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरू तपाईँको कामको सही रूपमा मूल्याङ्कन मिल्नेछ। त्यसकारणले श्रम गर्न नछाड्नुहोला, निरन्तरता काममा ध्यान दिनुहोस्, प्रतिफल सकारात्मकमा नै मिल्नेछ। त्यस्तै गरी राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत यो महिना विशेष शुभकारक रहेको छ। भोलिकै भरमा काम कार्यहरू बन्नेछन्। अन्य बेलामा तपाईँको विरोध गर्ने व्यक्तिहरू पनि यो महिनामा साथ समर्थनमा आउनेछन्। अगाडि बढ्नु राम्रो हुन्छ। गृहिणी व्यक्तिका लागि महिना उतार चढावका बावजुद अगाडि बढ्ने समय रहेको छ। महिनाको अन्त्य समयमा तपाईँले नयाँ ठाउँको घुमफिर अवलोकन गर्ने, भ्रमण गर्ने, धार्मिक यात्राको अवसर, घरमा अथवा छरछिमेकमा माङ्गलिक कृत्यको आयोजना हुने, त्यसमा तपाईँ पनि सरिक हुन पाइने जस्ता शुभ सङ्केतहरू देखिन्छन्। वैदेशिक क्षेत्रका पुरा काम कार्यहरू छन् भने महिनाको उत्तरार्धको समयमा पहल गर्दाखेरिमा बन्ने सम्भावना देखिन्छ। तपाईँ मकर राशि हुने जनहरू, तपाईँका लागि यो महिनाका लागि सबैभन्दा उत्कृष्ट बार शुक्रबार र बिहिबार रहेका छन्। यिनै बारहरूमा नवीन क्रियाकलापहरूलाई अगाडि बढाउनु राम्रो हुन्छ। सँगसँगै हामीले जीजीटीभी नेपाल युट्युब च्यानल मार्फत दैनिक राशिफल बताउँछौँ, त्यसमा शुभ लाभ अमृत समय तालिका पनि बताउँछौँ। त्यो शुभ समय हेरेर अनि नवीन काम कार्यको आयोजना गर्ने, अगाडि बढ्ने गर्नु राम्रो हुन्छ। सँगसँगै यसै च्यानल मार्फत हामीले साप्ताहिक राशिफलमा पनि धेरै कुराहरू बताउँछौँ। ती हाम्रा नियमित श्रृङ्खलाहरू पनि हेरेर त्यसबाट लाभ उठाउनुहोला।
तपाईको यो महिना सुखद रहोस्, मंगल रहोस्, यही कामनाका साथ अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाई कुम्भ राशि हुने जनहरू, तपाईका लागि यो माघ महिना के कस्तो रहन सक्दछ त? कुन ग्रह के कस्तो अवस्थामा छ, कमजोर भएमा के उपाय गरेर अगाडि बढ्ने अनि कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ त, त्यो कुरा अबको क्रममा चर्चा गर्दैछु। यो चर्चालाई अगाडि बढाउँ ग्रह परिवेशको अवस्थाबाट। सूर्य ग्रह तपाईको राशिबाट 12औं भाव यानि कि 12औं राशिमा रहनेछ यो महिनाभरि नै, जसका प्रभावले धनक्षय, पीडा, भय भन्ने फल मिल्नेछ। अलिकति आफ्नो जिम्मेवारीलाई सही रूपमा वहन गर्न सकिँदैन कि भन्ने सम्भावना छ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रबाट समेत त्यति राम्रो प्रतिफल तपाईलाई मिल्ने अवस्था छैन। अलिकति कता कता बाधा व्यवधानहरू आउन सक्दछ। त्यसकारणले सूर्य ग्रहको उपासना गर्नुपर्ने हुन्छ। प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई तामाको कलशले जल चढाउने अनि ओम घृणी सूर्याय नमः यस मन्त्रलाई जप गर्ने गर्नुहोला। त्यसले तपाईलाई सकारात्मक ऊर्जा मिल्नेछ अनि नेतृत्वगणको पनि साथ समर्थन पाउनुहुनेछ। त्यस्तै शुक्र ग्रहको कुरा गरौँ। शुक्र ग्रह 7 गतेसम्म तपाईँको राशिबाट 12औं भावमा, त्यसपछि आफ्नो राशिमा आउनेछ। दुवै अवस्था तपाईँका लागि राम्रो छ। धनागम, सुख, शत्रुनाश भन्ने फल मिल्नेछ। राजनैतिक क्षेत्रबाट राम्रो प्रतिफल मिल्नेछ। नयाँ जिम्मेवारी प्राप्तिको योग तपाईँलाई देखिएको छ। त्यस्तै गरी खुसियाली र नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमण तपाईँलाई यो महिनामा एकदमै प्रबल देखिएको छ। पर्यटन व्यवसायीहरूका लागि समेत नवीन सम्भावना बोकेर आएको यो महिना रहेको छ। अर्थोपार्जनका क्रियाकलापहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। कलाकारिताबाट समेत नाम, इज्जत, पद प्रतिष्ठा प्राप्तिको योग समेत यो महिनामा देखिएको छ। अब कुरा गरौँ बुध ग्रहको। बुध ग्रह तपाईँको राशिबाट 11औं भावमा रहनेछ यो महिनाको 24 गतेसम्म, जसका प्रभावले शुभ अर्थागम भन्ने फल मिल्नेछ। आर्थिक पक्षमा यसले उन्नतिको योग देखाएको छ। गरेको लगानी, गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। खुसीका खबर सुन्न पाउनुहुनेछ अनि टाढिएका आफ्ना आफन्तजनसँगको सम्बन्ध समेत घनिष्ठ बन्नेछ। नवीन प्रेम प्रस्तावको योग समेत देखिएको छ। रमाइलो वातावरणका बावजुद तपाईँले आफ्ना प्रियजनसँग भेट पनि गर्न पाउनुहुनेछ। बोलीको कदर हुनेछ अनि पार्टनरसिपमा केही खाले काम कार्यहरूलाई अगाडि बढाउनु भयो भने त्यसबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सक्नुहुनेछ। आनन्दको समय व्यतीत गर्ने खाले यो अवधि मान्न सकिन्छ। तर 24 गते पछाडि तपाईँको राशिबाट 12औं भावमा बुध ग्रह गए सँगसँगै ठुलो धण्डकम फस्ने हो कि भन्ने सम्भावना छ। अरू व्यक्तिले भने भन्दैमा, उक्साए भन्दैमा, केही खाले प्रलोभन देखाए भन्दैमा नवीन लगानी नगर्नुहोला। तपाईँले काम चलाउ लगानीबाट मात्र अगाडि बढ्नुपर्छ 24 गते पछाडिको समयमा भने। अब कुरा गरौँ शनि ग्रहको। शनि ग्रह तपाईँको राशिबाट 12औं भावमा 27 गतेसम्म रहनेछ, जसको प्रभाव तपाईँका लागि कमजोर रहनेछ। क्लेश, अनर्थ भन्ने फल मिल्नेछ। त्यस पछाडि आफ्नो राशिमा आउनेछ। दुवै अवस्थामा तपाईँलाई साढे साती शनि नै रहनेछ। सुरुमा आद्य साढे साती शनि थियो, सुरुवाती चरणको थियो भने 27 गते पछाडि मध्य साढे साती शनि, अझै 5 वर्ष साढे साती शनिको तपाईँलाई प्रभाव रहने भएको हुनाले यदि तपाईँको जन्म लग्न कुण्डलीमा शनि कमजोर छ, ज्यादा अशुभ फल मिल्छ। यदि शुभ छ भने पनि तपाईँलाई कता कता झन्झटका बावजुद उन्नति हुने खाले समय रहन्छ। त्यसकारणले प्रत्येक शनिबारको दिनमा सूर्य उदय हुनुभन्दा पहिला तामाको कलशले पिपलको रुखमा जल चढाउने गर्नुहोला अनि ओम सम शनैश्चराय नमः यस मन्त्रलाई कम्तीमा पनि 108 पटक जप गर्ने गर्नुहोला। त्यसले सकारात्मक ऊर्जा मिल्नेछ। होइन भने सानातिना चोटपटकका कुराहरू देखिन्छ। त्यस्तै गरी झुट्टा आरोप, शारीरिक रूपमा अल्छीपना हाबी हुने जस्ता कुराहरू देखिन्छ। काम कार्यमा ढिला सुस्ती, यी चिजहरूबाट तपाईँ जोगिन सक्नुहुनेछ। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि यो महिना राम्रो छ। यो महिनाको अन्त्यमा भने अलिकति अल्छीपना हाबी हुने हो कि भन्ने सम्भावना छ। होइन भने राम्रो छ समय, तपाईँले गरेको मिहिनेतको राम्रो प्रतिफल मिल्नेछ, राम्रो मार्क तपाईँले ल्याउन सक्नुहुनेछ। त्यसकारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिका लागि सामान्य कता कता बाधा व्यवधान आइलाग्ने हो कि भन्ने सम्भावना छ। जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोला र सकेसम्म नेतृत्वगणको प्रिय बन्ने प्रयास गर्नुहोला। बोलीमा एकदमै सजगता अपनाउन आवश्यक देखिन्छ। यो अनुरूप हेर्दा तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र यो महिनाका लागि भाग्यबल 40% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू 24 गतेसम्मको अवधि अत्यन्तै शुभ छ। नवीन लगानीका लागि, सम्झौताका लागि, आफ्नो कार्यक्षेत्रलाई अझ फराकिलो बनाउनको लागि राम्रो समय छ। अनि तपाईँको आर्थिक गतिविधिले समेत अगाडि बढ्नेछन्, मूर्त रूप लिनेछन्। त्यसकारणले पनि बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 55% रहनेछ। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव महिनाको अन्त्यमा देखिन सक्दछ, अलिकति सजगता अपनाउनुहोला। त्यस्तै गरी प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध निकट बन्नेछ। नवीन प्रेम प्रस्तावको योग यो महिनामा देखिएको छ। त्यस्तै गरी तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत नवीन सम्भावना बोकेर आएको यो समय रहेको छ। तपाईँलाई नवीन कदम चाल्दाखेरिमा धेरै व्यक्तिको साथ समर्थन मिल्ने अवस्था देखिन्छ। कृषि क्षेत्र, श्रम मार्ग, पशुपालनबाट समेत राम्रो आय आर्जन हुने खाले समय मान्न सकिन्छ। त्यस्तै गरी गृहिणी व्यक्तिका लागि भने समय अलि झन्झटिलो रहेको छ, अब्जसिलो रहेको छ। इमान्दारीपूर्वक जिम्मेवारीलाई पूर्ण गर्दै अगाडि बढ्नुहोला। सूर्य ग्रहको उपासना गर्न आवश्यक देखिन्छ। त्यस्तै गरी वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने महिनाको अन्त्यतिर बन्ने सम्भावना छ। पुनश्च तपाईँले पहल गर्नुहोला र सँगसँगै शनि ग्रहको उपासना गर्न आवश्यक देखिन्छ। यसरी समग्रतामा हेर्दा स्वास्थ्य अवस्थाको कुरा गरौँ। अब स्वास्थ्यमा भने शिरसँग सम्बन्धित स्वास्थ्य समस्या महिनाको अन्त्यमा देखिन सक्दछ। टाउको दुख्ने अथवा शारीरिक आलस्यता, हड्डी नसासँग सम्बन्धित समस्या, पानी प्रशस्त पिउने गर्नुहोला, स्वास्थ्यको ख्याल गर्नुहोला। मौसम परिवर्तनको असर पनि स्वास्थ्यमा पर्न सक्दछ। यसरी समग्रतामा हेर्दा तपाईँ कुम्भ राशि हुने जनहरू विशेष गरेर साढे साती शनिको प्रभाव छ, त्यसलाई न्यूनीकरणका लागि शनि ग्रहको उपासना अघि पनि बताइयो र यो महिनामा सूर्य ग्रह कमजोर छ, सूर्य ग्रहको उपासना गर्नुहोला। अन्य पक्षहरू भने सकारात्मक छन्। तपाईँका लागि यो महिनाका लागि सबैभन्दा शुभ बार रहेका छन् बुधबार र शुक्रबारको दिन। सँगसँगै हामीले जीजीटीभी नेपाल युट्युब च्यानल मार्फत दैनिक राशिफलमा शुभ लाभ अमृत समय तालिका पनि बताउँछौँ, त्यो हेरेर अनि त्यसलाई प्रयोग गरेर अगाडि बढ्नुहोला। सँगसँगै यसै च्यानल मार्फत साप्ताहिक राशिफल पनि यी प्रस्तुतिहरू मार्फत समेत तपाईँले धेरै कुराहरू जानकारी लिन सक्नुहुनेछ। तपाईँको यो 2079 साल माघ महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाईँ मीन राशि हुने जनहरू, तपाईँका लागि यो माघ महिना के कस्तो रहन सक्दछ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ अनि त्यस्तै गरी ग्रह परिवेश अनुसार तपाईँलाई फल कस्तो मिल्छ, कमजोर ग्रह भएमा त्यसको के उपाय गरेर अगाडि बढ्न सकिन्छ त, त्यो कुरा अबको क्रममा चर्चा गर्दैछु। चर्चालाई अगाडि बढाउँ ग्रह परिवेशको अवस्थाबाट। सर्वप्रथम त सूर्य ग्रह। सूर्य ग्रह तपाईँको राशिबाट 11औं भावमा रहनेछ यो महिनाभरि नै, जसका प्रभावले धनप्राप्ति, सुख भन्ने फल मिल्नेछ। आकस्मिक धनलाभ, मान्यजनको प्रिय पात्र बन्न सकिनेछ। मान्यजनसँग पार्टनरसिपमा, साझेदारीमा कुनै पनि क्रियाकलापहरू तपाईँले अगाडि बढाउनु भयो भने त्यसबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सक्नुहुनेछ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सकिनेछ। नवीन नेतृत्वदायी काम कार्यको तपाईँले जिम्मेवारी समेत पाउनुहुनेछ। स्याबासीको पात्र बन्न सक्नुहुनेछ। धेरै व्यक्तिहरूले तपाईँको कामकलाको प्रशंसा गर्नेछन्, त्यसकारणले पनि पाएको मौकालाई ग्रहण गर्दै अगाडि बढ्नु राम्रो हुन्छ। अब कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह तपाईँको राशिबाट 11औं भावमा 7 गतेसम्म, त्यस पछाडि 12औं भावमा रहनेछ। धनागम भन्ने फल मिल्नेछ। आर्थिक पक्षमा उन्नति प्रगति कारक समय रहेको छ। यो 7 गतेसम्म घुमफिरमा समेत समय व्यतीत गर्न पाउनुहुनेछ। कता कता आफूलाई अलिकति पीडा पनि हुन सक्दछ। स्वास्थ्यको भने ख्याल राख्न जरुरत देखिन्छ। जे होस्, मनोरञ्जनात्मक क्रियाकलापमा यो महिनामा तपाईँ सरिक हुन पाउनुहुनेछ। माङ्गलिक कृत्यमा सरिक हुन पाउनुहुनेछ। मन वचन कर्मको तालमेल मिल्नेछ। राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि नवीन जिम्मेवारी प्राप्तिको योग समेत यो महिनामा देखिएको छ। अनि खेलकुद क्षेत्र, कलाकारिता क्षेत्र, यो क्षेत्रबाट समेत तपाईँले नाम, इज्जत, पद, प्रतिष्ठा कमाउने खाले समय रहेको छ भने आर्थिक पक्ष समेत मजबुत नै देखिन्छ। अब कुरा गरौँ बुध ग्रहको। बुध ग्रह 24 गतेसम्म तपाईको राशिबाट दशम भाव यानि कि कर्म भावमा रहनेछ र सुख सुभोग भन्ने फल मिल्नेछ। त्यस पछाडि 11औं भावमा गए सँगसँगै शुभ अर्थागम भन्ने फल मिल्नेछ। दुवै पक्ष राम्रो रहेको छ। जब बुध ग्रह राम्रो हुन्छ बोल्ने कलाको विकास हुनेछ, बोलीकै भरमा अरू व्यक्तिलाई प्रभावित तुल्याउन सक्नुहुनेछ, मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। अनि नवीन लगानी अथवा नवीन पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सक्नुहुनेछ। रोकिएका वित्तीय कारोबारहरूले गति लिनेछन्, मानसिक क्षमताको कदर हुनेछ। अनि शैक्षिक क्षेत्रमा समेत तपाईले आफ्ना कमजोरी पक्षहरूलाई सुधार गरेर नयाँ खोजमूलक अध्ययनलाई अगाडि बढाउने खाले यो महिना पनि रहेको छ। विशेष गरेर बोल्ने कला र आर्थिक पक्षमा उन्नतिकारक समय देखाउँछ यो बुध ग्रहले। अब कुरा गरौँ शनि ग्रहको। शनि ग्रह तपाईको राशिबाट 11औं भावमा रहनेछ यो महिनाको 27 गतेसम्म, जसका प्रभावले गर्नाले तपाईलाई राम्रो प्रतिफल मिल्नेछ, सुख धनलाभ भन्ने फल मिल्नेछ। आर्थिक पक्षमा यसले पनि मजबुतीको योग देखाएको छ। श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ, काम गर्ने इच्छा शक्ति बढ्नेछ, जोस जाँगर तपाईलाई बढेर जाने खाले समय रहेको छ। तर यो 27 गते पछाडि तपाईको राशिबाट 11औं भावमा शनि ग्रह गए सँगसँगै साढे साती शनि ग्रह प्रारम्भ हुन्छ। यसको अर्थ अब 7.5 वर्षसम्म शनि ग्रहको अलिकति कमजोर तपाईलाई समय प्रारम्भ हुनेछ। यदि तपाईको जन्म लग्न कुण्डलीमा शनि ग्रह कमजोर छ भने यसले अलि बढी दुःख दिन्छ, यदि मजबुत छ भने सामान्य केही दुःखका बावजुद पनि उन्नति गराउँछ। त्यस कारणले जे जस्तो होस् तपाईले प्रत्येक शनिबारको दिनमा सूर्य उदय हुनुभन्दा पहिला पिपलको रुखमा जल चढाउने अनि ओम सम शनैश्चराय नमः यस मन्त्रलाई जप गर्ने गर्नुहोला यो महिनाको 27 गते पछाडिको समयमा। अनि तपाईले शनिबारको दिनमा शुद्ध भोजन गर्ने गर्नुहोला, त्यसले तपाईलाई शनि ग्रहको अशुभ फलबाट जोगाएर शुभ फल प्राप्त गर्न मद्दत गर्दछ। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। विद्यार्थी वर्गका लागि समग्रतामा यो महिना अत्यधिक शुभ रहेको छ। महिनाको अन्तिम अवधिमा अलि अल्छीपना हाबी भए तापनि समग्रतामा तपाईले जे कुराहरू सिक्नुहुन्छ, जे कुराहरू पढ्नुहुन्छ त्यसलाई व्यवहारमा उतार्न सक्नुहुनेछ अनि नेतृत्वगणको प्रिय पनि बन्न सक्नुहुनेछ। प्रतिभाका क्रियाकलापहरूमा उच्च स्थान हासिल गर्न सकिनेछ। त्यसकारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 60% रहनेछ। बन्द व्यापारबाट पनि राम्रो आय आर्जन लिन सकिनेछ। नवीन व्यवसायको आरम्भ गर्ने खाले समय पनि रहेको छ। पार्टनरसिपमा गतिविधि बढाउनुहोस्, त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने सङ्केत पनि देखिन्छ। व्यावसायिक व्यक्तिहरूका लागि उत्कृष्ट महिना रहेको छ। त्यसकारणले पनि तपाईँका लागि यो महिनाका लागि भाग्यबल 60% नै रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू तपाईका लागि पनि जिम्मेवारी बढेर जाने, नेतृत्वगणको प्रिय पात्र बन्न सकिने जस्ता धेरै शुभ पक्षहरू देखिएका छन्। नवीन रोजगारीमा गाँसिने, नवीन तपाईले जिम्मेवारी लिएर अगाडि बढ्ने खाले समय रहेको छ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका अपुरा काम कार्यहरू समेत पूर्ण बन्नेछन्। त्यसकारणले पनि तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 55% रहनेछ। 27 गते पछाडि भने थोरै अब्जस आउन सक्दछ, सजग संयम रहनुहोला। त्यस्तै गरी तपाईको पारिवारिक सम्बन्ध यो महिनामा सानातिना उतार चढाव बाहेक त्यस्तो धेरै जटिलता आउने अवस्था देखिँदैन। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध निकट बन्नेछ। दम्पति भएर अथवा प्रेमी जोडी भएर कतै घुम्न जाने सोच बनाउनु भएको छ भने त्यो पनि सफल बन्ने सङ्केत देखिन्छ। स्वास्थ्य अवस्थाका दृष्टिले महिनाको अन्त्य अवधिमा अलिकति केही उतार चढाव आउन सक्दछ र महिनाको सुरुवाती चरणमा पनि स्वास्थ्यमा केही गडबड हुन सक्दछ। स्वास्थ्यको भने ख्याल पुर्याउन जरुरत देखिन्छ। अनि तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरू, तपाईको कामको सही रूपमा मूल्याङ्कन मिल्नेछ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्, आफ्नो काममा ध्यान दिनुहोस्, तपाईलाई आफसे आफ त्यसको प्रतिफल मिल्नेछ। अनि तपाई राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, अपरिचित व्यक्तिको समेत साथ समर्थन मिल्नेछ। नवीन कदमलाई अगाडि बढाउनु राम्रो हुनेछ। गृहिणी व्यक्तिका लागि यो महिना घुमफिर र मनोरञ्जनात्मक क्रियाकलापमा समेत सरिक हुन पाइने, जिम्मेवारीलाई समयमा नै पूर्ण गर्न सकिने जस्ता शुभ सङ्केतहरू देखिन्छन्। वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने महिनाको उत्तरार्धको समयमा पहल गर्दाखेरिमा बन्ने सङ्केत पनि देखिन्छ। मीन राशि हुने जनहरू विशेष गरेर यो महिनाको 27 गते पछाडि साढे साती शनि ग्रह प्रारम्भ हुने भएको हुनाले के कुराहरू हामीले बताइयो त्यसलाई पालना गर्नुहोस् अनि अशुभ फल जोगिन्छ, तर तपाईँले शुभ फल मात्र प्राप्त गर्नुहुन्छ, डराउनु पर्ने अवस्था छैन। तर त्यो विधि विधान र जुन उपाय बताइयो त्यसलाई भने पालना गर्नुपर्ने हुन्छ। तपाईँका लागि यो महिनाका लागि सबैभन्दा शुभ बार आइतबार, बुधबार र शुक्रबार रहेको छ र हामीले जीजीटीभी नेपाल मार्फत दैनिक राशिफल त्यसमा शुभ लाभ अमृत समय तालिका बताउँछौँ, त्यो हेरेर त्यसबाट पनि लाभ उठाउनुहोला। सँगसँगै यसै च्यानल मार्फत साप्ताहिक राशिफल पनि राख्छौँ, त्यसबाट पनि धेरै जानकारीहरू लिन सक्नुहुनेछ। तपाईँको पनि यो महिना सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दछु। आदरणीय दर्शक एवं श्रोता मित्र, तपाईँलाई यो प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै यो 2079 साल माघ महिना सम्पूर्णको सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ म प्रस्तुता गङ्गासागर उपाध्याय बिदा चाहन्छु। सम्पूर्णको यो महिना सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।